मानसिक स्वास्थ्य भनेको सुस्वास्थ्यको त्यो अवस्था हो होइन, जहाँ चाहिँ मान्छेले आफ्नो क्षमताको एउटा अनुमान हुन्छ भनौँ, क्षमताको पहिचान गर्न सक्दछ। मन, भावना, विचारहरू अथवा व्यवहारहरू पनि ठिक हुनुपर्छ है भन्ने कुराहरू पनि सोच्न जरुरी छ। एउटा 4 देखि 5 जना बिरामी जो ओपिडीमा आउनुहुन्छ त्यसमा 1 या 2 जना मध्येलाई केही न केही मानसिक समस्या चाहिँ हुन्छ है। तर कर्णालीको हकमा अलिकति धेरै 11.5 जस्तो लाग्छ मलाई। एन्जाइटी 15-70%लाई छ भने, 17%लाई छ भने डिप्रेसन एराउन्ड 5 to 6%लाई चाहिँ देखिन्छ भने पुरुषलाई स्ट्रेस रिलिज गर्न सजिलो छ, फिमेललाई चाहिँ स्ट्रेस रिलिज गर्न, इमोसनल भेन्टिलेसन गर्न अलिकति अप्ठ्यारो भयो। स्ट्रेस चाहिँ दुई प्रकारको हुन्छ, एउटा चाहिँ पोजिटिभ स्ट्रेस अथवा you stress भन्छ, अर्को भनेको चाहिँ नेगेटिभ स्ट्रेस अथवा डिस्ट्रेस। कडा खालको मानसिक समस्या भयो भने पनि उसले डिप्रेसनसँगै जोड्छ, लागु औषध दुर्व्यसन गरे पनि डिप्रेसनसँगै जोड्छ।
डिप्रेसन।
विभिन्न मानसिक समस्याहरूमा चाहिँ बेलैमा उपचार नहुँदाखेरि पनि स्वास्थ्य समस्याले गर्दा सुसाइडलतिर गएको पनि हामीले देख्छौँ। कहिले एब्युजको कुराहरू लिएर गर्दाखेरि पनि सुसाइडल भएको देख्छौँ। एक्स्ट्रा म्यारिटल रिलेसनसिप होस् अथवा अर्ली एजको रिलेसनसिपहरू, एडोलेसनमा हुने रिलेसनसिपले गर्दाखेरि पनि त्यो ह्यान्डल गर्न नसक्दाखेरि पनि हामीले यो सुसाइडल केसहरू हामीले धेरै देखिरहेछौँ। मन र भावनाको विचलन भएर विभिन्न खालका व्यवहारिक समस्याहरू पनि आउन थाल्यो भने मलाई चाहिँ मानसिक समस्या छ कि भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। यसमा एकदम जकडिसकेपछि मान्छेहरू आउँदाखेरि त्यो अवस्थामा चाहिँ उसलाई एक त सुधार्न पनि गाह्रो। एन्जाइटी, डिप्रेसन सिचुएसनबाट आएका मानसिक रोगलाई चाहिँ हामीले केही समय औषधि खुवाएर बन्द गर्न चाहिँ सक्छौँ। हेल्थको कुरामा सेल्फिस भयो भने पनि अन्य एक्टिभिटीको कुरामा चाहिँ सेल्फलेस हुनुभयो भने धेरै कुराहरू चाहिँ सिकाउँछ नै। मेन्टल हेल्थको एउटा इम्पोर्टेन्ट एस्पेक्ट्स भनेको स्लिप पनि हो, निन्द्रा पनि हो। निन्द्रा बिग्रिनु कहिलेकाहीँ चाहिँ मानसिक स्वास्थ्यको पहिलो लक्षण पनि हुनसक्छ है। मेडिटेसन, योगा एकदम सेल्फ केयर, स्ट्रेस म्यानेजमेन्टको इम्पोर्टेन्ट पिलर हो, तर यसलाई हामीले राम्ररी बुझेर चाहिँ गर्नुपर्ने हुन्छ।
नमस्कार, ट्रु इन्सपिरेसन विथ आत्मतपस्याको यो श्रृङ्खलामा हजुरहरूलाई स्वागत छ। हामी त्यस्ता व्यक्तिहरूको खोजीमा छौँ जसले हाम्रो समाजमा कुनै न कुनै वेबाट एउटा प्रेरणाको स्रोत बन्नुहोस्। त्यही क्रममा आज हामीले यस्तो आदरणीय व्यक्तित्वलाई भेटेको छौँ जसले विभिन्न किसिमका अपर्च्युनिटी मौकाका बावजुद पनि आफूले कर्णालीमै बसेर कर्णालीकै मानसिक स्वास्थ्यलाई सुदृढी गराउनको लागि लागि पर्नुभएका र आफ्नो कर्मथलो प्रदेश अस्पताल सुर्खेतलाई बनाएर लामो समयदेखि मानसिक स्वास्थ्यमा काम गर्न खटिरहनुभएका डाक्टर सुशील समादर्शी हुनुहुन्छ। स्वागत छ डाक्टर साहब हजुरलाई यस कार्यक्रममा।
हुन्छ, हस्, धन्यवाद।
हामी कार्यक्रमको सुरुवातमै हजुरको यो मनोचिकित्सक यात्रा, यो बन्ने क्रमको यात्रातिर जोड्न चाहन्छौँ।
हजुर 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 हजुर।
हजुरको आफ्नै रहर थियो कि केही कुनै सिचुएसनले हजुरलाई यो मनोचिकित्सक बनाउन प्रेरित गर्यो?
यस्तो छ, अब हामीले एमबिबिएस गरिसकेपछि होइन, काम गर्दै गर्दा विभिन्न क्षेत्रहरूमा घुलमिल हुँदै जाँदै गर्दाखेरि पनि एमबिबिएसमा पनि हाम्रो पोस्टिङ इन्टर्नमा अब केही समयको लागि चाहिँ मानसिक रोगको वार्डमा हुने गर्थ्यो। अब त्यो वार्डमा हुँदै गर्दाखेरि हामीले बिरामीको अवस्था हेर्दा उनीहरू ठिक भएर जाँदै गर्दाखेरि पनि एउटा छुट्टै खालको सन्तुष्टि हुँदो रहेछ भन्ने कुराहरू भनौँ न सबकन्सियसली बसेको थियो पहिल्यैदेखि। तर इच्छा चाहिँ मेरो म मेडिसिन पढ्छु भन्ने थियो, किनभने अब पढाइ ठिकै थियो, राम्रै थियो, पढाइ पनि राम्रै थियो। अब यसो पछि मेडिकल अफिसर पनि मैले मेडिसिन वार्डमै गर्दै गर्दाखेरि म मेडिसिन गर्छु भन्ने थियो। तर अब विभिन्न आरोह अवरोहहरू होइन, मैले अब यो एउटा सेकेन्डरी इन्ट्रेस्टको कुरा भयो साइकेट्री, र सँगसँगै के भयो भनेपछि धेरै कुराहरू केलाउनु पर्दाखेरि अब फ्यामिली लाइफ, अब नाइट ड्युटीको कुराहरू आउँछ, अनि ब्याकग्राउन्डमा के बस्यो भने अलिक साइकेट्री पढ्यो भने सजिलो हुन्छ कि भन्ने पनि एउटा भयो होइन। तर पछि मैले बुझ्दै गर्दाखेरि के भयो भने साइकेट्री त मेजर चिज रहेछ होइन। मेन्टल हेल्थ चाहिँ हामीले धेरै इग्नोर गरेको, एकदम हामीले चाहिँ सबलाइम रूपमा होइन, अरूभन्दा पनि हामीले एकदम कम महत्त्व दिएर राखेको चिज रहेछ भन्ने लाग्यो पढ्दै गर्दा। तर मैले अब सुरुवात गर्दाखेरि त्यही मेरो इन्ट्रेस्ट अलिकति अलिअलि इन्ट्रेस्ट, सेकेन्डरी इन्ट्रेस्ट भन्छु है म यसमा चाहिँ। अनि मेरो ग्याप पनि भइसकेको थियो एमडी गर्नुभन्दा अगाडि चाहिँ, र साथीहरू पनि धेरैजना एमडी गरेर अगाडि निस्किसकेको अवस्थामा चाहिँ अब गर्नैपर्छ भन्दाखेरि चाहिँ होइन, साइकेट्री गर्दाखेरि पनि केही हुँदैन भने फ्याक्ट कुरा भन्दाखेरि साइकेट्री गरे पनि केही हुँदैन भनेर इन्ट्रान्स दिँदाखेरि नाम निस्किसकेपछि मैले मेन्टल हेल्थमा त्यहाँबाट चाहिँ मेरो यात्रा सुरु भएको भन्छु मैले।
जस्तो अब प्लान बीमै पनि हजुरले यत्रो लेभलको सक्सेस एचिभ गरिरहनु भएको छ, सेटिस्फ्याक्सन लेभल कस्तो छ हजुरलाई?
हजुर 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 हजुर। नै मलाई अब सुरुमा चाहिँ धेरैजनाले अब मानसिक रोग विषय किन लिएको भन्ने कुराहरू पनि आउँथ्यो होइन। अब अझै पनि स्टिग्मा र डिस्क्रिमिनेसन छ पनि होइन। इभन हाम्रो हेल्थको फिल्डमा पनि साइकियाट्री भनेपछि अलिकति हामीले हेर्ने दृष्टिकोण फरक नै छ। अब तर के छ भने अब भित्र छिरिसकेपछि होइन, काम गर्दै जाँदाखेरि बिरामीको उपचार, तिनीहरूलाई उपचार गरेर ठिक बनाइसकेपछि अब साइकियाट्री भनेको मलाई के लाग्छ भने एउटा होलिस्टिक ट्रिटमेन्टको भनौँ न एउटा पाटो नै हो। हामीले बिरामीको उपचार मात्रै ठिक गरिरहेको हुँदैनौँ कि फ्यामिलीको स्ट्रेस होइन, बिरामीको विभिन्न पाटोहरू होइन, उसको आर्थिक पाटो, फ्यामिलियल पाटो, इन्डिभिजुअल मेराइटल पाटोहरू हुनसक्छ होइन, सोसल पाटोदेखि लिएर उसलाई रिहेबिलिटेसन कसरी गर्ने भन्ने पनि खास साइकेट्रीमा इन्क्लुड भएर गरिन्छ होइन। त्यो गर्दा बिरामी ठिक हुँदाखेरि र पहिलाको अवस्थामा पुग्दाखेरि चाहिँ त्यो एक प्रकारको सन्तुष्टि हुन्छ र बिरामी ठिक हुँदाखेरि आफ्नो मन पनि सन्तुष्टि हुन्छ जस्तो लाग्छ। म सेटिस्फाइड छु किनभने मलाई त्यस्तो हेक्टिक लाइफ पनि छैन, मैले साइकेट्रीलाई समय पनि दिएको छु होइन। बिरामीलाई मलाई जहाँसम्म लाग्छ काउन्सिलिङ गर्ने अवसर, उनीहरूको धेरै कुराहरू बुझ्ने अवसर पनि हामीले पाएको छौँ। उनीहरूको परिवारसँग उनीहरूको सामाजिक लाइफ बुझ्ने पनि हामीलाई धेरै अवसर चाहिँ मिल्छ। धेरै बिरामीले आफ्नो पीडाहरू भेन्टिलेसन गर्ने ठाउँ पनि साइकेट्रिस्ट अथवा साइकोलोजिस्टलाई हुने गर्दाखेरि चाहिँ त्यो हिसाबले पनि ट्रिटमेन्ट र सँगसँगै रिहेबिलिटेसनको प्रोसेस लग्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ यो सब्जेक्टबाट चाहिँ र यसमा काम गर्दाखेरि चाहिँ म सेटिस्फाइड नै छु जस्तो लाग्छ।
अब अलिकति मानसिक स्वास्थ्यको कुरा गर्दाखेरि कतिलाई अलिकति कन्फ्युजन पनि हुनसक्छ, मानसिक स्वास्थ्य भनेको चाहिँ के हो डाक्टर साहब?
हजुर, अब यस्तो छ, मानसिक स्वास्थ्यलाई हामीले हेर्दै गर्दा होइन, हेल्थको पिलरमा चारवटा जस्तै फिजिकल, मेन्टल, सोसल र स्पिरिचुअल हेल्थलाई जुन हामीले लिएर हेर्छौँ होइन, आध्यात्मिक स्वास्थ्य, सामाजिक स्वास्थ्य, शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य। तर मानसिक स्वास्थ्य भनेको पनि अब सुस्वास्थ्यको त्यो अवस्था हो होइन, जहाँ चाहिँ मान्छेले आफ्नो क्षमताको पहिचान होइन, क्यापेबिलिटी, क्षमता मेरो कति छ, मैले कति गर्नुपर्छ भन्ने कुराहरू चाहिँ उसलाई चाहिँ एउटा अनुमान हुन्छ भनौँ, क्षमताको पहिचान गर्न सक्दछ। अनि अर्को भनेको दिनानुदिन हुने तनावलाई उसले झेल्न सक्यो होइन। जस्तै स्ट्रेस भनेको हामीलाई जहाँ पनि छ होइन, अब मान्छेलाई बाँचे जन्मेदेखि मरुन्जेलसम्म त स्ट्रेस हुन्छ नै होइन, तर त्यो दिनानुदिन हुने स्ट्रेसलाई उसले कसरी चाहिँ ह्यान्डल गर्छ, कसरी त्यसलाई म्यानेज गर्छ भन्ने कुराहरू दोस्रो पाटो भयो। र उत्पादनशील क्रियाकलापमा सहभागी हुनु तेस्रो कुरा होइन, प्रोडक्टिभिटी भन्छौँ हामीले चाहिँ होइन। मान्छे अब भएर जन्मिसकेपछि कुनै न कुनै काम होइन, आफ्नो कर्तव्य निभाउनु नै पर्छ। र यसको यो मानेमा यो होइन कि त्यो मान्छे डक्टर अथवा इन्जिनियर भएर मात्रै काम कर्तव्य निर्वाह हुन्छ भन्ने होइन होइन। सामान्य गृहिणीले पनि आफ्नो कर्तव्य निर्वाह गरिरहेको हुन्छ होइन। अस्पतालमा काम गर्ने एउटा इभन कर्मचारीको सहयोग, कार्यालय सहयोगीले पनि एउटा आफ्नो कर्तव्य निर्वाह गरिरहेको हुन्छ। उसले आफ्नो उत्पादनशील क्रियाकलापमा कतिको भनौँ न इन्भल्भ छ भन्ने कुराहरू त्यो भयो एउटा पाटो। र अन्तिम भनेको चाहिँ आफ्नो फ्यामिली, आफ्नो सोसाइटी र आफ्नो कन्ट्रीलाई चाहिँ उसले कन्ट्रिब्युसन के गरिरहेछ होइन। मेरो कन्ट्रिब्युसन भनेको अब एउटा यो स्पेक्ट्रम हो होइन, मेन्टल हेल्थमा चाहिँ 100% हुन्छ भन्ने चाहिँ होइन। यो चारवटा कुराहरू चाहिँ हामीले बुझ्यौँ भने चाहिँ होइन, उत्पादनशील क्रियाकलापमा सहभागी, आफ्नो क्षमताको पहिचान, दिनानुदिन हुने तनावलाई झेल्न सक्नु र कन्ट्रिब्युसनको कुराहरू भयो भने हामीले मानसिक रूपमा स्वस्थ भन्छौँ। तर मानसिक स्वास्थ्य भनेको एउटा मनको कुरा आउँछ होइन, मन, भावना, सोचाइ र व्यवहार, यी सबैको कोअर्डिनेसन राम्रो छ र व्यक्ति चाहिँ त्यो हिसाबले पनि स्वस्थ छ भने हामीले मानसिक रूपमा स्वस्थ छ भन्न सक्छौँ।
अलिकति डिफ्रेन्सिएट गर्दाखेरि जस्तो मानसिक स्वास्थ्य र शारीरिक स्वास्थ्यलाई अलिकति डिफ्रेन्सिएट गर्दाखेरि कसरी गर्नुहुन्छ?
हजुर हजुर। अब यस्तो छ, अब शारीरिक स्वास्थ्य त हामीले जस्ट हेर्दाखेरि होइन, बडी स्ट्रक्चर मान्छेको कस्तो छ, उसको सिस्टमले कतिको फङ्सन गरिरहेको छ होइन, उसको अर्गानहरू कतिको हेल्दी छ भन्ने कुराहरूमा चाहिँ हामीले त्यसलाई चाहिँ फिजिकल हेल्थको रूपमा लिन्छौँ होइन। अब मानसिक स्वास्थ्य पनि एउटा हेल्थको इन्टिग्रेटेड पार्टै हो होइन। यसमा चाहिँ मैले भने नि यो सोच्ने तरिका, मनको भावना कस्तो छ होइन, भावनात्मक रूपमा उसको प्रतिक्रिया के छ र यिनले गर्दाखेरि उसले गर्ने व्यवहारहरू र उसले देखाउने क्रियाकलापहरू कस्तो छन् भन्नेको एउटा कोअर्डिनेटेड वे भनेको चाहिँ मेन्टल हेल्थ हो कि है। त्यही भएर फिजिकल्ली हेल्दी भन्नको लागि चाहिँ अब हामीले हेर्दाखेरि होइन, उसको न्युट्रिसनल स्ट्याटस हेर्छौँ होला, बडी बिल्ड हेर्छौँ होला होइन, अब उसको सिस्टमले कतिको फङ्सनिङ गरिरहेको छ होइन, उसको भाइटल्सहरू के कस्तो छ होइन, भाइटल्स भन्नाले ब्लड प्रेसर, टेम्परेचर, पल्स, अब रेस्पिरेटरी रेटको कुराहरू होला। त्यो हाम्रो अर्गानको फङ्सनिङको र सिस्टमको फङ्सनिङको कुरा र एउटा स्ट्रक्चरको कुराहरू ओभरअल हेर्दाखेरि चाहिँ त्यो शारीरिक स्वास्थ्य भयो भने हाम्रो मानसिक स्वास्थ्य हेर्दा अघि चारवटा पाटोहरू जुन भने त्यो पनि हेरौँ र सँगसँगै यो मनको, विचारको र व्यवहारको कुराहरू कोअर्डिनेटेड छ कि छैन भन्ने कुराहरू चाहिँ हामीले मानसिक स्वास्थ्यमा चाहिँ इन्कर्पोरेट गर्न सक्छौँ।
अलिकति यो मानसिक स्वास्थ्यतिरै जाँदाखेरि जस्तो हाम्रो समाजमा अझै पनि यो मानसिक समस्याहरू भनौँ न बाहिर प्रस्फुटन हुन नसकेको हो, हजुरको अनुभवले के भन्छ?
हजुर हजुर। हो, पक्कै पनि।
खुलेआम मान्छेले
मान्छे अझै पनि के छ भने धेरैलाई त मानसिक स्वास्थ्य समस्याको भनौँ न अवस्थामा कस्ता कस्ता लक्षण देखिन्छ भन्ने कुराहरू नै थाहा हुँदैन, अथवा यो मानसिक स्वास्थ्य बिग्रिएर भएको है भन्ने कुराहरू पनि धेरैले आकलन गर्नु हुँदैन। अर्को कुराहरू आफूलाई समस्या भयो भने पनि अझ खोल्न सक्ने अवस्था अझै पनि छैन होइन, किनभने अब हाम्रो समाजमा अझै पनि मानसिक स्वास्थ्यप्रति जुन प्रकारको लाञ्छना विभेद छ, त्यो विभेदले गर्दाखेरि शिक्षित वर्ग इभन अब तपाईँहरूले हाम्रै फिल्ड हेल्थ फिल्डमा पनि हेऱ्यो भने मानसिक स्वास्थ्य भनेपछि अलिकति मुख खुम्च्याउने अथवा हामीले लुकाउने होइन, मलाई ओहो यो होइन, हामीलाई बरु अरू नै इग्नोरेन्सको पार्ट अझै पनि छ, एक्सेप्टेन्स चाहिँ छैन, अझै पनि मलाई हो भन्ने कुराहरू चाहिँ मान्छेले एक्सेप्ट गरेको अवस्था चाहिँ छैन होइन।
अब यो एक त हामीले के गर्नु पर्यो भने लक्षणको बारेमा अलिकति जनचेतना फैलाउन सक्यौँ र यो मानसिक स्वास्थ्य भनेको के हो, यसमा पनि समस्या देखियो भने के के हुन्छ र यसलाई पनि उपचार गऱ्यो भने ठिक हुन्छ है भन्ने कुराहरू अलिक जनचेतना फैलाउन सक्यौँ भने मलाई जहाँसम्म लाग्छ यो बिस्तारै धेरै जनमानसले चाहिँ एक्सेप्ट पनि गर्नुहुन्छ र आफूलाई समस्या भयो भने सजिलै गएर विशेषज्ञसँग अथवा इभन काउन्सिलर अथवा साइकोलोजिस्टसँग गएर सेवा लिन सक्ने अवस्थालाई चाहिँ हामीले बढाउन सक्छौँ।
अलिकति हाम्रो हेल्थ वर्करको कुरा पनि अघि आइसकेको छ।
हजुर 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 हजुर
यसो सरसर्ती हेर्दाखेरि अब स्वास्थ्य कर्मीहरू रात दिन बिरामीको सेवामा खटिरहनु भएको छ, उहाँहरूकै मेन्टल अवस्था हेर्दाखेरि के कस्तो छ?
हजुर हजुर हजुर। यस्तो छ, अब म नै स्वास्थ्यकर्मी हो, म इभन साइकाट्रिस्टको रूपमा यहाँ एक्लै भएर पनि काम गरेँ, कतिपय अवस्थामा हामी दुईजना भएर पनि होइन ओपिडीबाट काम दियौँ। धेरै जस्तो अवस्थामा अब फिल्डमा जाँदा, ट्रेनिङमा जाँदाखेरि मैले पनि कहिलेकाहीँ चाहिँ ओहो एक्लै साइकाट्रिस्ट हुँदाखेरि गाह्रो हुँदो रहेछ सेवा दिन भन्ने चाहिँ अनुभव गरेँ। अब हेल्थ वर्करको के छ भने हामीले अब इभन हाम्रै हस्पिटल अथवा अन्य हस्पिटलमा हेऱ्यौँ भने हेल्थ वर्करको र के अरे health worker to patient ratio चाहिँ हाम्रो अलिकति कम नै छ होइन। जति चाहिँ हेल्थ वर्कर हुनुपर्ने हो सेवा दिन, सर्भिस दिनलाई चाहिँ त्यो चाहिँ एक त कम छ एउटा अवस्थामा। अर्को भनेको हेल्थ वर्करले आफ्नै सेल्फ केयरको पाटो पनि बिर्सिएर सेवा दिएको अवस्था पनि हामीले देख्छौँ होइन। अब बर्नआउटको कुराहरू पनि छँदैछ, स्ट्रेस म्यानेजमेन्टको कुराहरूमा पनि हेल्थ वर्करले बुझेर पनि त्यो नअपनाएको कुराहरू पनि हामीले धेरै देख्छौँ होइन। अनि अर्को भनेको ओभरलोडको कुराहरू पनि धेरै हुँदाखेरि चाहिँ हामीले विभिन्न खालका समस्याहरू हामीले देख्ने गर्छौँ होइन। हेल्थ वर्करलाई पनि हामीले निन्द्राको समस्या, तनावबाट anxiety, depression, even substance use भनेको लागु औषध अथवा मादक पदार्थको सेवन र इभन हेल्थ वर्करमा पनि सुसाइडलिटी होइन, सुसाइडल थट, एटेम्प्ट होइन र डेथ भएको पनि हामीले देख्छौँ है। त्यही भएर समस्या छ, तर हेल्थ वर्करले पनि अहो मानसिक स्वास्थ्य समस्या भनेर कहिलेकाहीँ लुकाउँदा अथवा चाहिँ त्यसलाई इग्नोर गर्दा, एक्सेप्ट नगर्दाखेरि यसले चाहिँ विकराल रूप दिएर चाहिँ अब जस्तै कामबाट एब्सेन्ट हुने होइन, अथवा झर्किने, रिसाउने, कलिगहरूसँग चाहिँ राम्रो सम्बन्ध नहुने, बिरामीको राम्रो केयर नहुने होइन। अनि यसले गर्दाखेरि विभिन्न एक्जर्सनको कुराहरू, बर्नआउटको कुराहरू, डिप्रेसन, एङ्जाइटी र सब्सटेन्स युजको कुराहरू पनि हामीले एकदम धेरै हेल्थ वर्करहरूमा चाहिँ पाउने गर्छौँ।
अर्को कुरा चाहिँ जस्तो मैले हजुरलाई यसो सोसियल मिडियातिर फलो गर्दाखेरि पनि हजुर एउटा हस्पिटलमा मात्रै सीमित नभइकन कर्णालीको विभिन्न किसिमका दूरदराजमा गएर त्यहाँका व्यक्तिहरूको मानसिक अवस्था अथवा मानसिक उपचारमा खटिरहनु भएको छ।
हजुर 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 हजुर।
अलिकति जनचेतनाको कुरा गर्दाखेरि त्यहाँको पब्लिकमा जनचेतना चाहिँ कस्तो छ त, मेन्टल हेल्थ अवेरनेस?
अब यस्तो छ, अब अहिले त बिस्तारै यो मेन्टल हेल्थमा एक्टिभिटीहरू बढिरहेको अवस्था छ होइन। म यहाँ आएको लगभग 6 वर्षभन्दा माथि नै भइसक्यो होइन, करिब 7 वर्षै भयो भनौँ अब होइन। अब म सुरुमा आउनु र अहिले आउनुमा चाहिँ धेरै फरक नै छ। जनचेतना बिस्तारै फैलिँदैछ। किन भन्दाखेरि एक त यो मान्छेले जब सेवा सर्भिस पाउन थाल्यो नि, अब भनौँ अहिले त हामीले यो एमएच ग्याप ट्रेनिङहरू, इभन साइकोसोसल काउन्सिलरहरू पनि विभिन्न पालिकाहरूमा होइन, यो हाम्रो के अरे कम्युनिटी साइकोसोसल वर्करहरू पनि अहिले यो हाम्रो ओसिएमसी अन्तर्गत पनि विभिन्न पालिका स्वास्थ्य संस्थाहरूमा काम गर्दै गर्दाखेरि चाहिँ यो मानसिक स्वास्थ्यको एक त सर्भिस पनि बढ्यो, अर्को भनेको यसमा ट्रेन्ड ह्युमन रिसोर्सेसहरू पनि बढ्नु र विभिन्न माध्यमबाट जनचेतना पनि फैलिएको अवस्था चाहिँ छ होइन। अब केही कमी चाहिँ छ, नभएको चाहिँ होइन, तर हामीले यसमा चाहिँ अलिकति जनचेतना फैलियोस् भनेर विभिन्न यसमा एनजिओ, आइएनजिओ, इभन हाम्रो स्वास्थ्य संस्थाहरू पनि यसमा लागिराख्नु भएको छ। हाम्रो यो सामाजिक विकास मन्त्रालयबाट पनि विभिन्न कार्यक्रमहरू होइन, मानसिक स्वास्थ्यमा यो मानसिक स्वास्थ्य विशेषज्ञलाई मात्रै लगेर सेवा दिने अवस्था चाहिँ छैन। अब एउटा विशेषज्ञ, दुईवटा विशेषज्ञ हुँदाखेरि हामीले दसैँ जिल्लामा चाहिँ सर्भिस एक्सपान्सन विशेषज्ञबाटै गर्न सक्छौँ भन्ने कुरा चाहिँ छैन। र हामीले इभन मेडिकल अफिसरहरू होइन, प्यारामेडिक्सहरूलाई ट्रेनिङ गर्न सक्यौँ भने सामान्य खालको मानसिक स्वास्थ्यको त्यही पहिचान र त्यही व्यवस्थापन भयो भने त हामीलाई धेरै मानसिक रोग चाहिँ त्यहीँ क्याप्चर भएर त्यहीँ ट्रिटमेन्ट हुँदाखेरि कम्युनिटीमै एउटा अवेरनेस पनि बढ्छ र एउटा एक्सेप्टेन्स पनि बढ्छ भन्ने यो एउटा कुरा भएको हुनाले अहिले अवेरनेसको पाटो पहिलाभन्दा त केही बढेको छ, तर यसमा अझै हामीले चाहिँ कम्युनिटीमा भित्रभित्र छिरेर चाहिँ अझ अवेरनेस बढाउने विभिन्न कुराहरू चाहिँ गर्न जरुरी छ होइन। यसमा जस्तै अब भनौँ न एफएमबाट हुन्छ कि पत्रिकाबाट हुन्छ कि होइन, इभन सडक नाटकहरू पनि गर्न सक्छौँ होइन, हामीले सेटेलाइट क्याम्पहरू पनि गर्न सक्छौँ होइन। जे होस् हामीले जनमानसमा हामीले जनचेतना कसरी फैलाउन सक्छौँ भन्ने विभिन्न एक्टिभिटीबाट चाहिँ हामीले गऱ्यौँ भने मलाई जहाँसम्म लाग्छ जसरी अहिले हामीले अब भनौँ न अन्य रोगलाई सहज रूपमा लिन्छौँ, बिस्तारै जनमानसले पनि मानसिक स्वास्थ्य समस्याहरूलाई चाहिँ सहज रूपमा लिन्छ र आफ्नो मानसिक स्वास्थ्यलाई चाहिँ ख्याल गरेर सबल गर्न सक्छ भन्ने चाहिँ लाग्छ।
अझै हामी अलिकति मानसिक स्वास्थ्यकै ओभरभ्यूमा छौँ। जस्तो अब यो मानसिक रोगी हुनलाई भनौँ न, मानसिक यो मेन्टल इलनेस हुनलाई एउटा स्वयं व्यक्ति, परिवार, समाज र राष्ट्रले चाहिँ कसरी भूमिका निभाइरहेको हुन्छ नेगेटिभली भनौँ न, उहाँहरूको के कुराले गर्दाखेरि चाहिँ ऊ इलनेसतिर बढी?
हजुर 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 हजुर। ए ओके। अब यस्तो हुन्छ, अब व्यक्ति, परिवार, समाज होइन, यो राष्ट्र सबै कुराहरू चाहिँ हेर्दै गर्दा अब हामीले एउटा इन्डिभिजुअललाई हेऱ्यौँ भने पहिला त बुझ्नु पऱ्यो होइन, मानसिक स्वास्थ्य पनि इम्पोर्टेन्ट छ होइन। अहिले चाहिँ फिजिकल फिटनेसको कुराहरू होइन, बडी इमेजको कुराहरू एकदम अहिले सोसियल मिडियामा पनि हामीले देख्छौँ होइन। एउटा राम्रो फिगर अथवा एउटा राम्रो सुडौल खालको बडी चाहिँ जसले पनि बनाउन चाहन्छ, तर त्यो सँगसँगै हामीले आफ्नो मेन्टल हेल्थको पनि केयर गर्नुपर्छ है भन्ने अवेरनेस अझै पनि छैन। व्यक्तिले जहिले पनि के गर्नुपर्छ भने सो हेरचाहको पाटोमा मेरो मन, भावना, विचारहरू अथवा व्यवहारहरू पनि ठिक हुनुपर्छ है भन्ने कुराहरू पनि सोच्न जरुरी छ एउटा। अब यो सो हेरचाहको पाटोलाई चाहिँ व्यक्तिले बढाउन सकेन भने त्यो हिसाबमा चाहिँ उसको मेन्टल हेल्थ चाहिँ पछि गएर फ्रजाइल हुने, सानसानो स्ट्रेसमा पनि उसले कोपअप गर्न नसक्दाखेरि ब्रेकडाउन हुने कुराहरू हुनसक्छ एउटा पाटो। अनि व्यक्तिले तनावको व्यवस्थापन कसरी गर्छ भन्ने कुराहरू पनि हुन्छ होइन। व्यक्तिले अब तनावको व्यवस्थापन नकारात्मक तरिकाले गर्यो होइन, मलाई तनाव छ, अब मैले चाहिँ अमल गर्न थालेँ, अल्कोहलहरू युज गर्न थालेँ होइन, मैले अब मेरो तनावको पाटोलाई चाहिँ डिस्प्लेस गर्न थालेँ। अब तपाईँलाई पनि लाग्छ होला कतिपय अवस्थामा हामीले अफिसको तनाव गएर परिवारलाई व्यक्त गरिरहेको हुन्छौँ, त्यसले गर्दा हाम्रो सम्बन्धलाई पनि अप्ठ्यारो परिरहेको हुन्छ होइन। त्यो कुराहरूमा एकदम ख्याल गर्नुपर्ने हुन्छ, स्वहेरचाह, तनाव व्यवस्थापन। अनि कतिपय अवस्थामा मानसिक स्वास्थ्यलाई असर गर्ने भनेको चाहिँ उसको व्यक्तित्व पनि कस्तो खालको छ भनेर फरक पर्छ होइन। कहिलेकाहीँ सानसानो कुरामा सेन्सिटिभ हुने व्यक्तिहरू, इन्ट्रोभर्ट व्यक्तिहरू होइन, जसले आफ्नो कुराहरू सेयर गर्दैन, उसको फ्रेन्ड सर्कलहरू एकदम कम छ होइन, ऊ कुनै सामाजिक क्रियाकलापमा सहभागी हुँदैन होइन, सानसानो कुरामा झिझिन्छ अथवा भनौँ न अलिकति रमाउँदैन भने पनि त्यस्तो खालको व्यक्तित्व भएको मान्छेहरूलाई पनि तनावले चाहिँ अलिकति असर गर्न सक्छ भनिन्छ स्टडीहरूबाट। तर त्यो मात्र एउटा फ्याक्टर त हुँदैन, त्यो चाहिँ व्यक्तिको कुराहरू आयो होइन। अब व्यक्तिले तनाव व्यवस्थापन राम्रोसँग गर्न सकेन होइन, स्वहेरचाह भएन राम्रोसँग भने पनि त्योबाट चाहिँ विभिन्न खालको मानसिक समस्याहरू आउँछ। परिवारको कुरामा के छ भने अब पारिवारिक विचलनले गर्दाखेरि पनि विभिन्न खालको मानसिक समस्याहरू आउँछ। परिवारमा अब गार्जियनको रिलेसनसिप राम्रो छैन, हामीले प्यारेन्टिङकै कुराहरू पनि आउन सक्छ। राम्रोसँग बच्चालाई टाइम, लभ एन्ड केयरको कुराहरू दिन सकेनौँ होइन, उनीहरूको अवस्थाहरू बुझ्न सकेनौँ होइन। अब बच्चालाई अनावश्यक रूपमा गाली गर्ने, पनिसमेन्टको कुराहरू छ अहिले चाहिँ होइन। अब गुड फ्यामिली भएन भने पनि त्यसले चाहिँ बच्चाको शारीरिक मानसिक सबै विकासलाई चाहिँ असर गर्छ होइन। पछि गएर बच्चालाई चाहिँ असर गर्ने भनेको यदि एकदम राम्रो फ्यामिली छैन, फ्यामिली एकदम होइन डिसअर्गनाइज छ होइन, प्यारेन्टको रिलेसनसिप राम्रो छैन, एकदम भनौँ न ब्रोकन फ्यामिली टाइपको छ भने त्यसले गर्दाखेरि अब परिवारमा चाहिँ धेरै कुराहरू हुन्छ, परिवारको आर्थिक अवस्थाको पनि कुराहरू हुन्छ, फ्यामिली रिलेसनसिपको कुराहरू हुन्छ, हुर्किने वातावरण कस्तो छ भन्ने कुराहरूले पनि व्यक्तिलाई पछि गएर मानसिक स्वास्थ्य समस्या हुने नहुने कुराहरू चाहिँ असर गर्न सक्छ। समाजको पनि त्यही हो कुरा होइन। समाजले पनि अब हाम्रो समाज कतिको कोअर्डिनेटेड छ होइन, समाजमा हाम्रो अवसरहरू चुनौतीहरू कस्ता खालका छन्, हाम्रो समाजको आर्थिक अवस्थाहरू कस्तो छ, हाम्रो समाजमा हाम्रो कल्चरल बिलिफहरू कस्तो छ, हाम्रो के अरे रिलिजियस बिलिफहरू कस्तो छ होइन, हाम्रो समाजमा सब्सटेन्सदेखि लिएर अन्य कुराहरूलाई कसरी हेरिन्छ भन्ने कुराहरूले पनि व्यक्तिको मानसिक स्वास्थ्यलाई चाहिँ असर गर्न सक्छ। अब राष्ट्रको कुराहरूमा पनि राम्रो पोलिसी भएन, मेन्टल हेल्थलाई अलिकति इग्नोर गरियो, व्यक्तिको मानसिक अवस्थालाई चाहिँ अब भने नि अघि नै मैले हेलचाक्राइ गर्ने कुराहरू भयो समाजबाट, जस्तै अनस्टेबल पोलिटिक्स भयो होइन, अपर्च्युनिटीहरू भएन, अनइम्प्लोइमेन्ट भयो होइन भन्यो भने अब स्वास्थ्यमा काम गर्ने एकदम लिमिटेड मान्छेहरू भयो, स्वास्थ्य नीति नै अब राम्रो भएन, त्यसमा पनि मानसिक स्वास्थ्य रणनीतिक योजनाहरू त्यसमा गर्ने कामहरू भएन, बजेटिङको कुराहरू आउला, हेल्थ वर्करको कुराहरू आउला, ती कुराहरू पनि राम्रोसँग भएन भने चाहिँ यसले पनि मानसिक स्वास्थ्यलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ असर गर्छ नै।
अब अलिकति सोसाइटीले हेर्ने भनौँ न, सोसाइटीले आफैले क्रिएट गरेका नर्म्सहरू छन् कि यो मेन्टल हेल्थको लागि एउटा भ्रम भनौँ न, के कस्ता भ्रमहरू चाहिँ हजुरले आफ्नो डेली उसमा बिरामीसँग कन्ट्याक्टमा हुँदाखेरि पाउनु भएको छ?
हजुर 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 हजुर। अब यस्तो हुन्छ, अब हाम्रो समाजमा अब यो कर्णाली प्रदेशमा कुरा गऱ्यो भने त मेन्टल हेल्थ समस्या भयो भने चाहिँ धेरैजना ट्रेडिसनल हिलरमा नपुगेको अवस्थै छैन होइन, अथवा कुनै ज्योतिषकोमा हेराउने मान्छेहरूमा गएर आएकै हुनुहुन्छ। जतिसुकै शिक्षित मान्छे इभन हेल्थ वर्करलाई पनि देख्यो भने, मेरै फ्यामिलीमा देख्यो भने पनि मेरो मानसिक स्वास्थ्य समस्या छ भने एकचोटि लाग्यो कि होइन, अथवा केही भयो कि सातो गयो कि, बच्चा बच्चीको केसमा त अझ धेरैजनाले सातो गयो कि भनेर फुकाउने हेराउने कुराहरू अझै पनि छ होइन। हाम्रो समाजमा के छ भने मानसिक स्वास्थ्य समस्या भइसकेपछि यो एक्सेप्टेन्सकै कुराहरू आउँछ होइन, यो मानसिक स्वास्थ्य समस्या भनेर धेरैलाई जानकारी पनि छैन। भइसकेपछि अब त्यो जुन लेबलिङको कुराहरू आउँछ होइन, यो त यो मानसिक रोगी हो होइन, धेरैजनाले मानसिक रोगलाई फेरि यो एकदम कडा खालको मानसिक स्वास्थ्य समस्यासँग जोडिदिने चलन छ, बौला भयो, पागल भयो, अथवा यो चाहिँ एकदम दिमाग खुस्कियो भनेर हामीले लेबलिङ पनि गरिदिन्छौँ होइन। यसलाई त मानसिक समस्या छ भनेर धेरैजनाले चाहिँ अपर्च्युनिटीबाट चाहिँ उसलाई बाहिर निकालिदिने कुराहरू पनि आउँछ। उसको हेर्ने दृष्टिकोणै मानसिक समस्या भयो अथवा मानसिक स्वास्थ्यमा केही खराबी छ है भनेर हामीले हेर्ने एउटा त्यो पर्दा नै फरक छ कि त्यो बारेमा
अब एउटा वर्ड भनौँ न, जस्तो कस्तो दिमाग फुस्केको जस्तो।
हो, यो दिमाग फुस्केको साइको होइन, अथवा यो त पागल भएछ, बौला भएछ भन्ने खालको एउटा जुन लेबलिङ गर्ने कुराहरू छ, त्यो लेबलिङले गर्दाखेरि पनि धेरैजनाले आफ्नो स्वास्थ्य समस्याहरू चाहिँ लुकाएर बस्ने कुराहरू पनि छ। अनि अर्को कुरा भनेको समस्या भइसकेपछि हामीले व्यक्तिलाई नै दोष दिन्छौँ नि त। निन्द्रा पऱ्यो नि तैँले तनाव लिएर होला, राम्रोसँग सुत, एक्सर्साइज गर, यो गर त्यो गर होइन, अथवा तँलाई किन चिन्ता गर्छस्, हामी सजिलै भनिदिन्छौँ कि होइन। त्यही कुरा अब जस्तै ज्वरो आयो भने तैँले जो गर्दाखेरि ज्वरो आएको अथवा पखाला लाग्यो भने तैँले गर्दा गरेको भन्दैनौँ नि त हामीले। तर उसलाई अब निन्द्रा गडबड भयो, अलिकति आत्तिने समस्या भयो, उदासीपन भएर आयो भने चाहिँ हामीले व्यक्तिलाई नै अलिकति हे तनाव नलिनु होइन, यस्तो तनाव लिएर हुन्छ, तैँले आफैले गर्दाखेरि यो समस्या भएको भनेर चाहिँ हामीले भनिदिँदाखेरि पनि धेरैजना हतोत्साहित हुने एउटा पाटो। अर्को भनेको कतै ममा नै केही डिफर्मिटी छ कि अथवा केही अप्ठ्यारो हो कि भन्ने कुराहरूले गर्दाखेरि पनि धेरैजना खुल्न चाहनुहुन्न, एउटा पाटो त्यो छ। अर्को पाटो भनेको धेरै फ्यामिलीमा समस्या भइसकेपछि अब यही लेबलिङ गर्ने कुरा, मैले केही पूर्वजनीमा पाप गरेको थिएँ होला अथवा मेरो केही कुल बिग्रेको थियो होला होइन, ऊ जन्मिँदाखेरि केही अब नराम्रो केही उसको भनौँ न के भन्छ हाम्रो कुण्डलीमा केही नराम्रो थियो होला भन्ने कुराहरूमा चाहिँ हामीले धेरै नै लाग्छौँ। लाग्ने भाग्ने कुराहरूदेखि लिएर यो ज्योतिषीको कुराहरू होइन, यो विभिन्न यो ट्रेडिसनल कुराहरू जुन हामीले पहिल्यैदेखि सिक्दै आइरहेको छौँ। त्यही भएर मैले यहाँ देख्दाखेरि शिक्षित वर्गहरू पनि मैले भने नि बिरामी भएर एकचोटि नपुगेर हामीसँग नआएको अवस्था चाहिँ छैन, पुग्नु चाहिँ हुन्छ हुन्छ नै।
अलिकति सिचुएसन हेर्दाखेरि जस्तो अब ओभरअल नेपालको पनि हेरौँ, त्यसमा पनि हामी त यस्तो कर्णालीमा छौँ नि त, सबै कुराले पीडित छौँ भनौँ, पिछडिएको छौँ भन्ने त एउटा छ नि त होइन।
हजुर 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 हजुर।
यो कर्णालीमा हेर्दाखेरि चाहिँ के छ त मेन्टल हेल्थको अवस्था कस्तो छ एउटा डाटाबेसमा हेर्दाखेरि डाक्टर साहब?
यस्तो छ, हामीले अब मेन्टल हेल्थमा एकदम एक्सप्लोसिभली रूपमा चाहिँ भनौँ न मानसिक स्वास्थ्य अवस्था यो नै छ भनेर अवस्था नभए पनि धेरै स्टडी अथवा रिसर्चहरूबाट अनुसन्धानबाट के देखिन्छ भने पहिला भन्दाखेरि चाहिँ 4 देखि 5 जना बिरामी जो ओपिडीमा आउनुहुन्छ त्यसमा 1 या 2 जना मध्येलाई केही न केही मानसिक समस्या चाहिँ हुन्छ है भन्ने कुरा थियो। अब भन्दाखेरि वर्ल्ड वाइड हेर्दाखेरि इभन हाम्रो कन्ट्रीको कन्टेक्स्टमा हेऱ्यो भने एकदम वाइड रूपमा हेऱ्यो भने मलाई जहाँसम्म लाग्छ अझै पनि 100 जना बिरामीमा 20 to 25%ले कुनै न कुनै खालको मानसिक समस्या अथवा स्ट्रेस रिलेटेड इस्युज अथवा कुनै न कुनै उसलाई चाहिँ एउटा कन्ट्रिब्युटिङ फ्याक्टर होइन स्ट्रेसर हुन्छ जस्तो लाग्छ, साइकोसोसल स्ट्रेसरको पार्टहरू। अब रिसेन्ट स्टडीको कुराहरू गऱ्यो भने अब यो हाम्रो के अरे एनएचआरसीको नेपाल मेन्टल हेल्थ सर्वे, त्यो पनि तर लिमिटेड पपुलेसनमा भएको स्टडी हो। त्यसले चाहिँ लाइफ टाइम प्रिभ्यालेन्स चाहिँ एराउन्ड 10% होइन, हामीले टोटल पपुलेसनमा हेर्दाखेरि एराउन्ड 10%लाई कुनै न कुनै खालको मेन्टल इलनेस भएको लाइफ टाइम प्रिभ्यालेन्स देखाउँछ। तर करेन्ट प्रिभ्यालेन्स चाहिँ अलिकति कम, एराउन्ड 5% चाहिँ हामीले भएको देख्छौँ। तर कर्णालीको हकमा अलिकति धेरै 11.5 जस्तो लाग्छ मलाई पर्सेन्ट चाहिँ लाइफ टाइम प्रिभ्यालेन्स छ भने एराउन्ड 6% चाहिँ करेन्ट प्रिभ्यालेन्सको रूपमा चाहिँ देखिन्छ। त्यसमा पनि एङ्जाइटी जुन आत्तिने अथवा त्रास, मनोत्रासको रोग अथवा चिन्ताजन्य समस्या चाहिँ अलिकति हामीले बढी भएको पाउँछौँ भने चाहिँ हामीले यो उदासीपन त्यसपछि डिप्रेसनको चाहिँ अलिकति 4-5% भन्छ। यो एनडिएचएसको डाटा 2022ले पनि डिप्रेसन के अरे एङ्जाइटी 15-70%लाई छ भने 17%लाई छ भने डिप्रेसन एराउन्ड 5 to 6%लाई चाहिँ देखिन्छ भन्ने कुरा छ। त्यसपछि आएर चाहिँ हाम्रो यो साइकोसिसको कुराहरू, भ्रमको रोगहरू होइन, मान्छे एक्लै बडबडाउने एकदम भ्रमजन्य रोगहरू, कडा खालको मानसिक स्वास्थ्य समस्याहरूको पनि केसहरू हामीले देख्ने गर्छौँ होइन। न्यून भयो भने पनि यसले चाहिँ परिवारलाई एकदम विचलन दिन्छ, व्यक्तिलाई पनि एकदम विचलन गराएको अवस्था देख्छौँ। बाइपोलर डिसअर्डरहरू पनि छ यसमा, सब्सटेन्स युजको कुराहरू पनि एकदम हामीले धेरै देख्छौँ होइन। हाम्रो प्रदेशमा हेर्दाखेरि पनि लगभग वर्ल्ड र देशको सिनारीसँग मिल्छ, एङ्जाइटी बढी भएको पाउँछौँ, डिप्रेसन त्यसपछि बढी छ होइन। त्यसपछि चाहिँ हामीले यही अब सब्सटेन्स रिलेटेड केसेसहरू, साइकोसिस, बाइपोलरको केसेसहरू विद्यालयहरूमा हेऱ्यो भने र समुदायमा हेऱ्यो भने यो कन्भर्सन डिसअर्डर, डिसोसिएटिभ डिसअर्डरको केसेसहरू पनि हामीले एकदम बढी भएको नै पाउँछौँ होइन। अनि अर्को भनेको अब सिजरको केसेसहरू पनि होला, बच्चा बच्चीमा पनि एकदम व्यवहारिक समस्या, अहिले त अटिजमको कुराहरू पनि आइरहेको छ होइन, यो बौद्धिक अपाङ्गताको कुराहरू पनि एकदम धेरै भएको पाउँछौँ होइन। छ बच्चा बच्चीमा पनि हामीले हेऱ्यो भने चाहिँ एङ्जाइटी, डिप्रेसन होइन, यो कन्भर्सन डिसअर्डरको कुराहरू होइन, अनि यो न्युरो डेभलपमेन्टल डिसअर्डरमा चाहिँ बौद्धिक अपाङ्गता, एडिएचडीको कुराहरू आउला, अटिजमको कुराहरू आउला, हामीले धेरै भएको पाउँछौँ। त्यही हो कि अब यसलाई कन्ट्रिब्युटिङ फ्याक्टर के छ भन्ने कुराहरू। अब हाम्रो प्रदेशको कुरा गर्दाखेरि अलिकति कन्ट्रिब्युटिङ फ्याक्टर भनेको अब एक त जियोग्राफिकल्ली अलिकति डिफिकल्ट स्टेट हो हाम्रो चाहिँ होइन, भौगोलिक रूपमा भौगोलिक विशिष्टता छ भनौँ होइन, विकटता पनि छ, विशिष्टता पनि छ, दुइटै छ होइन।
विशिष्टता पनि छ।
त्यसले गर्दाखेरि हामीले धेरै ठाउँमा हेल्थ सर्भिस चाहिँ नभएको पाउँछौँ नै होइन। एक्सेसिबिलिटीको कुराहरू आउला एउटा पाटो। अर्को भनेको हाम्रो अलिकति अन्य प्रदेशभन्दा आर्थिक रूपमा कमजोर प्रदेश नै हो होइन। इम्प्लोइमेन्टको कुराहरू, फ्यामिली डाइनामिक्सको कुराहरूले चाहिँ एकदम मेन्टल हेल्थलाई चाहिँ एकदम धेरै कन्ट्रिब्युट गरेको चाहिँ हामीले पाउँछौँ। र हाम्रो आफ्नै ट्रेडिसनल बिलिफहरूको कुराहरू पनि छ होइन। अलिकति माथिल्लो कर्णालीमा गयौँ भने त्यहाँको भनौँ न वेदरले गर्दाखेरि चाहिँ अल्कोहल युजको कुराहरू बढी होला होइन। स्कुलहरूमा चाहिँ अब कन्भर्सन डिसअर्डरहरू चाहिँ धेरै स्कुलमा पाउने गर्छौँ होइन। त्यसपछि भ्रम अथवा कडा खालको मानसिक स्वास्थ्य समस्या भएर एकदम थलिएर लामो समय होइन ट्रेडिसनल हिलिङमा गएर पछि उपचारमा आएका केसहरू पनि हामीले एकदम धेरै पाउँछौँ। तर अहिले बिस्तारै अवेरनेस बढेको कर्णाली प्रदेशमा मलाई जहाँसम्म लाग्छ अहिले अवेरनेस र यो मनोसामाजिक रणनीति कार्ययोजना बनाउने होइन यो 7वटा प्रदेशमध्ये पनि यो हाम्रो पहिलो प्रदेश हो। यसले पनि हामीलाई धेरै हेल्प गरेको छ। एनजिओ आइएनजिओजहरू पनि यहाँ धेरै काम गरिरहनु भएको छ होइन। एमएच ग्याप ट्रेनिङहरू पनि भइरहेको छ होइन। र हामीले जहाँसम्म लाग्छ जनचेतना फैलाउने हिसाबले मानसिक स्वास्थ्यमा काम गर्नुपर्छ भनेर बजेट चाहिँ अलि अन्य प्रदेशभन्दा अलिक बढी छुट्याउने चाहिँ प्रदेशमा चाहिँ कर्णाली प्रदेश चाहिँ पर्छ।
त्यो हाम्रो लागि प्लस पोइन्ट हुनसक्छ।
त्यो चाहिँ हाम्रो लागि चाहिँ प्लस पोइन्ट हो है।
अब यो कुराहरू गरिरहँदाखेरि मलाई अझ झट्ट गएर फेरि यो महिला र पुरुषमा पनि मेन्टल हेल्थ क्याटेगोराइज गर्न मन लाग्यो।
हजुर हजुर।
यसो सिनारियो हेर्दाखेरि महिला र पुरुषमा कसमा बढी चाहिँ मेन्टल हेल्थ प्रब्लमहरू देखिरहेछ?
अब यस्तो छ, अब किन अब मैले अघि नै भने जस्तै एङ्जाइटी डिप्रेसन एकदम धेरै छ होइन। हाम्रो प्रिभ्यालेन्सको कुराहरू गर्दाखेरि त्रासको रोग, उदासीपनको समस्या बढी छ होइन। कन्भर्सन डिसअर्डरहरू जुन होइन यो विकृत तनावको समस्याहरू पनि एकदम धेरै देख्छौँ। यसमा चाहिँ पपुलेसन वाइज र हाम्रै कन्ट्रीको कुराहरू गर्दाखेरि मेलभन्दा पक्कै पनि फिमेललाई बढी भएको हामीले देख्छौँ। अब एउटा त यो भनेको फिमेलको कोपिङमै नजाउँ होइन, एउटा फिमेललाई स्ट्रेस भयो, तनाव भइसकेपछि the way of ventilation भनेको अलिकति फिमेललाई डिफिकल्ट नै भयो जस्तो लाग्छ मलाई जहाँ पनि होइन। उनीहरूलाई समस्या भइसकेपछि अब कसरी भेन्टिलेट गर्ने, कहाँ गएर भेन्टिलेट गर्ने, जति पुरुषलाई सजिलो छ त्यति चाहिँ फिमेललाई चाहिँ सजिलो छैन। र हाम्रै प्रदेशमा हेऱ्यो भने पनि अब धेरै कुराहरू चाहिँ अब फिमेलको जिम्मेवारी पनि एक त बढी नै छ होइन। अझै पनि हाम्रो सोसाइटी भनेको प्याट्रियार्की सोसाइटी नै हो होइन। फिमेललाई अब भनौँ न अफिसमै काम गर्ने तपाईँ पनि हुनुहुन्छ यहाँ होइन, घरको काम, अफिसको काम, अन्य सामाजिक क्रियाकलापदेखि लिएर होइन धेरै जिम्मेवारी चाहिँ फिमेललाई बढी भएको पाउँछौँ हामीले। त्यो जिम्मेवारी हुँदै गर्दाखेरि इमोसनल भेन्टिलेसनको कुराहरू आउला, सेल्फ केयरको कुराहरू आउला, स्ट्रेस म्यानेजमेन्टको कुराहरूमा पनि अलिकति फिमेलहरू पछाडि भएको हामीले पाउँछौँ होइन। तर हाम्रो सोसल डाइनामिक्सले चाहिँ अहिले त बिस्तारै अब त्यो चेन्ज होला बिस्तारै पछि गएर, तर हामीले हेऱ्यौँ भने चाहिँ मेलभन्दा फिमेललाई चाहिँ अलिकति बढी नै हामीले मानसिक समस्या भएको हामीले पाउँछौँ सरसर्ती हेर्दाखेरि चाहिँ है।
जस्तो अब अलिकति हामी कर्णालीमा छौँ, त्यसमा पनि अलिकति फिमेललाई आउटडोर एक्टिभिटिजहरू गर्नुहुन्न है भन्ने किसिमकाहरू पनि छन्, अनि सँगसँगै डोमेस्टिक भायोलेन्स पनि छ जस्तो मलाई लाग्छ।
हजुर। हो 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 हो, मैले त्यो अघि पनि कुरा उठाउने, यो हामीले भाइलेन्सको कुराहरू पनि फिमेलमा होइन, यो जेन्डर बेस्ड भाइलेन्सको कुराहरू, डोमेस्टिक भाइलेन्स, सेक्सुअल भाइलेन्सको कुराहरू चाहिँ अहिले बढ्दो नै छ होइन।
हजुर।
अब धेरैजसो पीडित भनेको महिलाहरू नै पीडित हुनुहुन्छ अनि यस्तो खालको भाइलेन्सहरूबाट पनि हामीले धेरै खालको मानसिक समस्या भएको पाउँछौँ। अघि तपाईँले भने जस्तै अब हाम्रो ट्रेडिसनल बिलिफ अथवा कल्चरमा पनि अब फिमेललाई चाहिँ अन्य एक्टिभिटीमा इन्भल्भ गराउनु हुँदैन अथवा हाउस होल्ड एक्टिभिटिज नै बढी गराउनुपर्छ भन्ने कुराहरू पहिल्यैदेखि नै एउटा अलिकति विभेदको कुराहरू छ, नभएको चाहिँ होइन। त्यो विभेदको कुराहरूमा कतिपय अवस्थामा फिमेललाई काम गर्ने अपर्च्युनिटी अथवा अन्य अपर्च्युनिटीहरू पनि हामीले कम भएको पाउँछौँ होइन। त्यही भएर अर्को भनेको यो अघि मैले भने जस्तै कोपिङको पार्टमा पनि अब जति पुरुषलाई स्ट्रेस रिलिज गर्न सजिलो छ, त्यो लिमिटेसन यी बाउन्ड्रीहरूले गर्दाखेरि फिमेललाई चाहिँ स्ट्रेस रिलिज गर्न, इमोसनल भेन्टिलेसन गर्न अथवा आफ्नो कुराहरू चाहिँ अरूलाई सेयर गर्न चाहिँ अलिकति अप्ठ्यारो भएको हुँदाखेरि पनि जहाँसम्म लाग्छ त्यसको प्रोडक्टको रूपमा चाहिँ पछि गएर यो मेन्टल इलनेस अथवा साइकेट्रिक प्रब्लम आएको हो कि जस्तो चाहिँ लाग्छ मलाई।
अब सरसर्ती हामीले अहिले त्यो सल्युसनमा जाँदाखेरि स्पेसली फिमेललाई नै टार्गेट गरेर गर्दाखेरि के कस्ता कुराहरू फ्यामिलीले अथवा व्यक्तिले गर्यो भने चाहिँ फिमेल चाहिँ यो मेन्टल इलनेसबाट बच्छ जस्तो लाग्छ त डाक्टर साहब हजुरको सल्लाहमा?
हजुर हजुर हजुर। अब यस्तो छ, अब इम्पावरमेन्ट चाहिँ सबैलाई नै गर्नुपर्छ होइन। जेन्डर बेसमा चाहिँ हामीले अब मेललाई नै बढी इम्पोर्टेन्स दिन्छौँ अझै पनि होइन। बच्चामा पनि बच्चैदेखि नै डिस्क्रिमिनेसनको पार्टहरू पनि हामीले देख्ने गर्छौँ। अब हामीले बच्चा बच्चीलाई विथआउट जजमेन्ट, विथआउट डिस्क्रिमिनेसन नै हुर्काउनुपर्छ एउटा पाटो, मेल फिमेल जेसुकै होस्। अनि अपर्च्युनिटीको कुराहरूमा पनि फिमेलहरू पनि मेलभन्दा कम हुँदैनन् भन्ने त्यो खालको सिकाइ चाहिँ हरेक फ्यामिलीले चाहिँ सिक्नु जरुरी छ, एउटा पाटो। अर्को अब समस्या भइसकेपछि त्यसको निवारण पनि गर्नु पऱ्यो। फिमेललाई पनि त एजुकेट गर्नुपर्छ है भन्ने अझै पनि त्यो होइन, धेरै जसो गाउँघरमा भनौँ अझै अब अहिले त यो बढ्दो नै छ होइन एजुकेसनको उमा चाहिँ, तर एजुकेसन पनि सबैलाई होइन साक्षर गराउनु पऱ्यो, अपर्च्युनिटीको हिसाबले चाहिँ डिस्क्रिमिनेट गर्नु भएन होइन। अनि अर्को भनेको अब हाम्रोमा त धेरै जसो अझ यो म्यारिजको कुराहरू पनि आउँछ, अर्ली म्यारिज, चाइल्ड म्यारिजकै कुराहरू पनि धेरै छ। हुन त त्यहाँ पुरुष पनि इन्भल्भ हुन्छ, तर पीडित को हुन्छ भने अब एउटा बालबालिका मानौँ सोचौँ न एउटा 16 वर्षकोलाई बिहा गरेर हामीले अब घर जानु पऱ्यो, उसलाई सम्हाल्नु पऱ्यो, उसको त्यसमा धेरै कुराहरू ब्रेकडाउन हुन्छ कि होइन। पढाइ छ भने पढाइ ब्रेकडाउन भयो, उसको फ्यामिलीको पहिलाको इन्टिग्रेसन त्यो सानो कलिलो माइन्डबाट चाहिँ उसले आफ्नो एउटा इन्टिग्रेटेड फ्यामिलीबाट छोडेर नयाँ फ्यामिलीमा गएर उसले फेरि नयाँ जीवन सुरुवात गर्नुपर्छ, जहाँ उसको व्यक्तित्व भर्खर राम्रोसँग बन्दै गरेको अवस्थामा उसलाई त्यो तनावको भारहरू पर्छ। अर्को भनेको जिम्मेवारीको कुराहरू, अर्ली प्रेग्नेन्सीको कुराहरू पनि छ, योबाट पनि फिमेल नै बढी नै पीडित हुने हो नि। अनि उसलाई चाहिँ त्यो जिम्मेवारीको बोझ चाहिँ अर्ली एजबाट राख्ने कुराहरूबाट चाहिँ अलिकति हामीले टाढा गर्नु पऱ्यो एउटा पार्ट। अपर्च्युनिटीको कुराहरू भयो, अनि डिस्क्रिमिनेसनको कुराहरूबाट चाहिँ हामीले टाढा राख्नु पऱ्यो। एजुकेसनको कुराहरूमा पनि एकदम हामीले डिस्क्रिमिनेट नगरिकन नै फिमेलहरूलाई अपर्च्युनिटीमा चाहिँ पुरुष सरह नै गर्न सक्छ है भन्ने कुराहरूले हामीले समाजलाई एजुकेट गर्न सक्यौँ भने मलाई जहाँसम्म लाग्छ यो भइरहेको समस्या चाहिँ हामीले बिस्तारै चाहिँ रिड्युस भएको चाहिँ केही दशकमा देख्न सक्छौँ होला।
रिड्युस होस् हाम्रो कामना। अलिकति स्पेसिफाई भएर भित्र जाँदाखेरि जस्तो मान्छेहरू अहिले डिप्रेसन, एन्जाइटी र स्ट्रेसमा अलिकति कन्फ्युजन भइरहेको अवस्था छ, अलिकति सामान्य भाषामा बुझाउँदाखेरि कसरी बुझाउनुहुन्छ?
हजुर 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 हजुर। यस्तो छ, अब स्ट्रेस भनेको it can be in any form होइन। हाम्रो एउटा कोपिङ मेकानिजम हुन्छ अथवा हाम्रो एउटा तन्किन सक्ने क्षमता हुन्छ। अब त्यो तन्किन सक्ने क्षमतालाई ममाथि कति डिमान्ड पुगेको छ भनौँ न, ममाथि कति डिमान्ड थोपरिएको छ अथवा ममाथि के के कुराहरू छ र मैले कति झेल्न सक्छु भन्ने कुराहरू चाहिँ त्यो स्ट्रेसको पार्ट हो। स्ट्रेस के हुन्छ भनेपछि हामीले स्ट्रेस भनेपछि ओहो तनाव भनेपछि जहिले पनि नेगेटिभ रूपमा सोच्छौँ। स्ट्रेस चाहिँ दुई प्रकारको हुन्छ, एउटा चाहिँ पोजिटिभ स्ट्रेस अथवा you stress भन्छ, अर्को भनेको चाहिँ नेगेटिभ स्ट्रेस अथवा डिस्ट्रेस होइन। यदि अब कुनै अपर्च्युनिटी जस्तै यहाँ आएर मलाई प्रिपेयर गरेर यहाँ बोल्दाखेरि पनि केही न केही किसिमको तनाव हुन्छ। बिहान उठेर मैले भनौँ न आफ्नो दिनचर्या गर्दा मेरो एक्टिभिटीमा इन्भल्भ हुँदाखेरि अनि इभन हस्पिटलमा गएर पेसेन्ट हेर्दाखेरि पनि त्यो पनि मेरो लागि त स्ट्रेस हो नि त। तर मैले चाहिँ त्यसलाई कसरी भनेपछि अघि नै मैले भने मेन्टल हेल्थको एउटा पाटो भनेको आइएम के अरे dealing with day to day normal stresses कि होइन। त्योबाट मेरो अपर्च्युनिटी पनि हो, मैले झेली पनि रहेको छु, मैले नयाँ नयाँ अनुभव पनि गरिरहेको छु भन्यो भने त्यो पोजिटिभ स्ट्रेसको कुराहरू आयो। अब डिस्ट्रेस भनेको मलाई एकदम अब म सक्दै सकेन होइन, म बर्नआउटै भएँ, अब म नेगेटिभ कोपिङतिर जान थालेँ, म रिसाउन थालेँ, झर्किन थालेँ। यसले गर्दाखेरि मेरो दिनचर्या, मेरो निन्द्रा, खानपिन बिग्रिन थाल्यो, मलाई मानसिक स्वास्थ्य समस्या नै हुन थाल्यो भने अब त्यो डिस्ट्रेसतिर गयो कि यो स्ट्रेसबाट अब चाहिँ यो नेगेटिभ स्ट्रेसतिर गयो होइन। अनि यसले गर्दाखेरि चाहिँ तपाईँको डे टु डे लाइफलाई चाहिँ जियोपर्डाइज गर्न सक्छ। तपाईँको चाहिँ बायोरिदम, स्लिप, एपेटाइट होइन, तपाईँको अरू सेक्सुअल फङ्सनहरू सबै कुराहरूलाई चाहिँ एपेटाइट जस्तो कुराहरू सबै कुराहरू चाहिँ यसले चाहिँ हाम्रो डिस्टर्ब गर्न सक्छ र तपाईँको फङ्सनालिटीलाई चाहिँ यसले एकदम असर गर्न सक्छ। त्यो भनेको स्ट्रेसको पार्ट भयो। अब एङ्जाइटी भनेको चाहिँ अब यो आत्तिने समस्या हो है। आत्तिने समस्याको पनि विभिन्न रूप हुन्छ, त्रास, मनोत्रास, आत्तिने, चिन्ताजन्य रोग भन्छौँ हामीले चाहिँ। यसमा चाहिँ अस्वाभाविक डर के मनभित्रै चाहिँ होइन, मलाई चाहिँ सबै कुरा परिस्थिति ठिक छ, सिचुएसन ठिक छ होइन, डेज चाहिँ नर्मल, सबै परिस्थिति नर्मल हुँदाहुँदै पनि मलाई अस्वाभाविक डर भयो, कुनै चिज वस्तु अथवा सिचुएसनसँग बिना कारणको डर भयो र यसले गर्दाखेरि ममा विभिन्न खालको फिजिकल सिम्टम्सहरू आयो होइन। जस्तै आत्तिँदाखेरि म एक दुईवटा मात्रै सिम्टम भन्न चाहेँ यहाँ, जस्तै सास फेर्न गाह्रो भयो, मुटु ढुकढुक भयो, एकदम डर लाग्ने भयो होइन। अनि मैले यसले गर्दाखेरि अब मेरो निन्द्रामा गडबडी, खानपिनमा गडबडी, मेरो सोसल फङ्सनिङ अथवा अन्य फङ्सनिङमा चाहिँ अप्ठ्यारो हुन थाल्यो भने अब यो एङ्जाइटीतिर गयो कि। अब एङ्जाइटीमा विभिन्न खालको एङ्जाइटीहरू हुन्छ होइन। जेनरलाइज एङ्जाइटी भनेको चाहिँ अब यो भनौँ न सानसानो कुरामा पनि चिन्ता लिने, तनाव लिने अथवा सोसल एङ्जाइटी मात्रै पनि हुनसक्छ होइन। प्यानिक डिसअर्डर भन्छ, स्वाट्ट एङ्जाइटी आउँछ एकैचोटि अनि बिस्तारै घट्दै जाने खालको एङ्जाइटी पनि हुनसक्छ। फोबिया भन्छ, कतिपय अवस्थामा चाहिँ विभिन्न वस्तुहरू, विभिन्न सिचुएसन, विभिन्न चिजहरूसँग पनि डर लाग्ने र त्यो डरले गर्दाखेरि ती कुराहरू चाहिँ अभोइड गर्ने कुराहरू पनि यो एङ्जाइटीको पार्टमा पर्छ होइन। त्यही भएर यसमा तपाईँले के बुझ्नु पऱ्यो भने अस्वाभाविक रूपमा डर भयो र यसले गर्दाखेरि विभिन्न फिजिकल सिम्टम आएर तपाईँको फङ्सनालिटी र खानपिन निन्द्रालाई गडबड गर्न थाल्यो भने त्यो आत्तिने समस्या अथवा एङ्जाइटीको पार्टमा गयो। अब डिप्रेसन भनेको फेरि हरेक नेपालीले के बुझ्छ भने जुन पनि रोग डिप्रेसन हो होइन।
हो,
मलाई कडा खालको मानसिक समस्या भयो भने पनि उसले डिप्रेसनसँगै जोड्छ, लागु औषध दुर्व्यसन गरे पनि डिप्रेसनसँगै जोड्छ, अलिकति निन्द्रा परेन अनि यो अघि मैले भने जस्तै एङ्जाइटीको सिम्टम भयो भने पनि डिप्रेसनसँग जोड्छ।
डिप्रेसनै।
डिप्रेसन अब यो मनकै समस्या हो। यो मनको समस्यामा यदि मन उदास भयो होइन, उदासीपन होइन, उदासीपन दिगदारीपन भन्छौँ हामीले नेपालीमा, सामान्य भाषामा बुझ्दाखेरि उदासीपन, दिगदारीपन, निराशापन होइन, यो तिनवटा वर्डले चाहिँ एकदम यसलाई चाहिँ एक्सप्लेन गर्छ। मन खुसी छैन होइन, जस्तो सुकै परिस्थितिमा पनि मन खुसी छैन होइन, यसले गर्दाखेरि तपाईँको जाँगर फुर्ती कम भइरहेको छ, पहिला गर्ने कामहरू रुचिहरू घटिरहेको छ होइन। र यो रुचिहरू घट्दै गर्दा, जाँगर फुर्ती लाग्दै नगर्दाखेरि तपाईँको निन्द्रामा, खानपिनमा असर भयो, तपाईँले पहिलाको जस्तो कुराहरू सम्झिनुहुन्न, बिर्सिनेछ, ध्यान हुँदैन, होइन। यसले गर्दाखेरि चाहिँ अब तपाईँको भविष्यप्रति नै नकारात्मक सोचहरू आयो, होइन, आशाहीन हुनुभयो, होपलेसनेस हुनुभयो, असहायपन, हेल्पलेसनेसको कुराहरू आउँछ यसमा, होइन। होपलेस, हेल्पलेस र वर्थलेस, होइन, औचित्यहीन महसुस गरेर अब जिन्दगी बेकार छ, के को लागि बाँच्ने भनेर अब त्यसले गर्दा डेथ विशेष भनेको मर्न पाए हुन्थ्यो अथवा आफूले आफूलाई केही गर्न सक्दैन, बोझ हो, आँट हिम्मत केही पनि छैन, होइन, मेरो भविष्य नै छैन भन्ने जस्तो सोच आएर यदि कोही व्यक्तिले चाहिँ गलत बाटो भन्नाले जस्तै अब आत्महत्याको प्रयास अथवा आफूलाई हानि गर्ने प्रोसेसमा जान सक्छ डिप्रेसनमा, होइन, त्यो पाटो हो भन्यो भने चाहिँ अब यो चाहिँ डिप्रेसनको पाटो हो, होइन।
म केही गर्न सक्दैन, बोझ हो म,
त्यही भएर हामीले हरेक रोगलाई भन्दा पनि मन खुसी छैन र यसले गर्दा विभिन्न खालको त्यसको चाहिँ एउटा सिक्वेन्सेसहरू आउँछ भने यसलाई चाहिँ हामीले के भन्छौँ भने उदासीपनको समस्या भन्छौँ। अब यसमा मैले अझ अर्को फोकस गर्न चाहेँ, अब उदासीपनमा निन्द्रा बढी पनि पर्न सक्छ, निन्द्रा एकदम कम पनि पर्न सक्छ एउटा पाटो।
खानाको कुरा पनि त्यही हो।
खानाको कुरा पनि त्यही हो, एकदम अस्वाभाविक रूपमा खाने पनि हुनसक्छ अथवा खाना रुचि नहुने पनि हुनसक्छ र यसले गर्दाखेरि अस्वाभाविक रूपमा मोटाउने अथवा अस्वाभाविक रूपमा दुब्लाउने पनि हुनसक्छ। त्यही भएर हामीले निन्द्रा, खानपिन र फिजिकल हेल्थलाई पनि असर गर्यो नि त अब। अनि त्यही भएर मेन्टल हेल्थ मात्रै भनेर हुँदैन, यो जोडिएको हुन्छ कि मेन्टल हेल्थबाट तपाईँलाई फिजिकल कन्सिक्वेन्सेस आयो, होइन, तपाईँको जाँगर पूर्ति छैन, अब तपाईँको वेट घट्दै गयो, होइन, अब तपाईँलाई बिस्तारै गरेर अब खानपिन भएन भने त यसले त मालन्युट्रिसनदेखि लिएर अन्य कुराहरू पनि आउन सक्छ नि, होइन, तपाईँको किडनीदेखि लिएर अन्य कुराहरूलाई पनि असर गर्न सक्छ, होइन। मालन्युट्रिसनबाट एनिमिया होला, रक्तअल्पता होला, डिहाइड्रेसनको कुराहरू आउला, होइन, त्यो कुराहरू अथवा वेट अस्वाभाविक रूपमा बढ्यो भनेपछि ओबेसिटीको प्रब्लम, त्योबाट अन्य समस्याहरू पनि आउन सक्छ। र अब यही कारणले गर्दाखेरि ऊ सामाजिक क्रियाकलाप पनि गर्न सकेन, होइन, आध्यात्मको कुरा त परै छ, अनि मनै खुसी भएन, जाँगर फुर्ती भएन अथवा मनको अन्य समस्याहरू आयो भने यसले family life, family, physical health, spiritual health, सामाजिक लाइफदेखि लिएर यसले सबै कुराहरूलाई चाहिँ असर गर्न सक्छ कि, होइन। अब घरमा एउटा कमाउने मान्छेलाई मानसिक रोगी भयो भने त मानव साइकोसिसै भयो, अब उसले कामै गर्न सकेन, होइन, ऊ नै ब्रेड बटर अर्नर हो, के अरे ओनर हो भनौँ, अब कमाउने मान्छे ऊ नै हो भने त अब उसले काम गर्न सकेन भने त परिवारको त बिचल्ली हुन्छ नि त, अनि फेरि परिवारलाई नै के हुन्छ त मानसिक समस्या हुन्छ। त्यही भएर यो एउटा मानसिक स्वास्थ्यलाई के अरे स्वास्थ्य समस्यालाई ट्रिट गर्नु भनेको त्यो होलिस्टिक रूपमा सबै कुरालाई ट्रिट गर्नु हो कि, होइन। हामीले इन्डिभिजुअललाई मात्रै होइन, उसको फ्यामिलीलाई, उसको सोसल लाइफ, इकोनोमिक लाइफ, होइन, उसको चाहिँ वर्क लाइफ, होइन, उसको फिजिकल हेल्थ, स्पिरिचुअल हेल्थ र यो इन्टिग्रेटेड सोसल हेल्थलाई नै हामीले वर्क गरिरहेछौँ जस्तो लाग्छ।
अब यो डिप्रेसनको कुरा जोड्दाखेरि सँगसँगै सुसाइडल पनि छुटाउन हुन्छ जस्तो मलाई लाग्दैन, किनभने सुसाइडल अहिले यति धेरै बढिरहेछ कि सुसाइड हुन्छ नि सानो बच्चादेखि लिएर वृद्धदेखि लिएर युवा युवतीहरूले पनि सुसाइड गरिरहनु भएको छ।
हजुर हजुर हजुर, ओके, हजुर हजुर हजुर।
यो किन बढ्दो क्रममा छ होला त?
अब यो यस्तो छ, हाम्रो अहिले अब सोसाइटी हेऱ्यो भने सोसाइटी अहिले बिस्तारै परिवर्तनमै छ, होइन। हामीले अब धेरै जसो कुरामा चाहिँ अब मोडर्नाइजेसन भनौँ कि अर्बनाइजेसन भनौँ, होइन, अर्बनाइजेसनको असर पनि हाम्रो यसमा सोसल इन्टिग्रिटी हाम्रो धेरै कुराहरूमा चाहिँ इम्प्याक्ट परिरहेको छ। अब मैले फ्यामिलीबाटै कुरा गरेँ, होइन, अब मेरो फ्यामिलीमा अब मैले राम्रोसँग बच्चा बच्चीलाई टाइम दिन सकिरहेको छैन, होइन, मैले आफ्नै केयर गर्न सकिरहेको छैन, होइन, मैले भएको टाइम पनि अब मोबाइल अथवा स्क्रिन टाइममा चाहिँ बिताइरहेको छु, होइन। मलाई कुनै तनाव भयो भने मैले अब त्यसलाई कसरी पोजिटिभ रूपमा सेयर गर्ने कि कोपिङ कसरी गर्ने भन्ने मलाई थाहा नै छैन, होइन। अब मैले नेगेटिभ रूपमा कोप गरिरहेको छु, जस्तै अब सब्सटेन्स युज गरिरहेको छु होला, होइन, कोहीसँग झगडा गरिरहेको छु होला, अथवा एक्लै बसिरहेको छु होला। अब यसले गर्दाखेरि के छ भने अब एक त अब अहिले समाजको परिवर्तन रूपमा चाहिँ मान्छेले आफूलाई केयर गर्न सकेको छैन, सोसल इन्टिग्रिटी पनि अब अर्बनाइजेसनले चाहिँ अलिकति ध्वस्त बनाएको छ, होइन। पहिला चाहिँ अब एकदम पल्लो घरमा मान्छे को छ अथवा मेरो दाइ भाइ भतिजा काका हजुरबा हजुरआमा को भन्ने यति सबै थाहा हुन्थ्यो कि। अहिले चाहिँ अब माथिल्लै रुममा को बस्छ अथवा मेरै दिदी भाइ दाइ बहिनीसँग पनि रिलेसन राम्रो हुँदैन कि, थाहा हुँदैन के भइरहेछ के भइरहेछ। हामी चाहिँ एउटा यस्तो दौडधुपमा छौँ कि जहाँ चाहिँ हामीले आफ्नो फ्यामिली, आफूलाई, आफ्नो बच्चा बच्चीलाई केयर गर्ने समय पनि छ जस्तो लाग्दैन कि। अनि इमोसनल भेन्टिलेसन गर्न पाएनौँ, हामी एकदम दौडधुपमा छौँ, होइन। अनि यसमा चाहिँ तनाव छ नै मान्छेलाई, होइन, तनाव एकदम बढी नै छ। अब यो तनावलाई बढाउने धेरै पाटोहरू पनि छन्, होइन, जस्तै इकोनोमिक रूपमा पनि अब यदि हामी स्टेबल हुन सकेनौँ, होइन, हामीलाई मान्छेलाई त धेरै रहरहरू पनि त उब्जाइदिएको छ नि त अहिले, होइन।
हो,
यो डिजिटल मिडियाले, स्क्रिनले, हाम्रो देखावटी बजारीपनले पनि, है, बजार विस्तारपनले पनि हामीले धेरै कुराहरू चाहिँ हाम्रो इच्छा आकाङ्क्षाहरू पनि एक त बढेको छ, महत्त्वाकाङ्क्षा पनि बढेको छ।
बढाइदिएछ।
तर त्यसमा मान्छेको के छ भने कहिलेकाहीँ हाम्रो अब त्यही अनुसारको क्यापेबिलिटी भएन, त्यही अनुसारको हाम्रो डिजायरहरू पुगेन, होइन, त्यही अनुसारको हाम्रो महत्त्वाकाङ्क्षाहरू नपुग्दाखेरि मान्छेले अब फ्रस्ट्रेसनको कुराहरू त एउटा भयो, अब त्यो फ्रस्ट्रेसनलाई उसले कसरी ह्यान्डल गर्ने भन्ने कुराहरू पनि जान्दैन। अनि त्यो भएपछि उसलाई अब झट्ट निर्णय लिँदाखेरि पनि, अस्वाभाविक निर्णय लिँदाखेरि पनि उसले आत्महत्याको प्रयास गरेको पनि हामीले देख्छौँ होइन। अथवा ऊ एकदम उदासीपनमै गएर उपचार नहुँदा, मानसिक स्वास्थ्य उपचार नहुँदाखेरि पनि हामीले मानसिक समस्या भएर आत्महत्याको प्रयासहरू भएको पनि देख्छौँ होइन। अथवा एक्लोपनको महसुस, कसैलाई इमोसनल्ली भेन्टिलेट गर्न नसक्दाखेरि होइन। अनि हामीले अघि नै कुरा गरेको विभिन्न मानसिक समस्याहरूमा चाहिँ बेलैमा उपचार नहुँदाखेरि पनि स्वास्थ्य समस्याले गर्दा सुसाइडलतिर गएको पनि हामीले देख्छौँ। अर्को भनेको अहिले एकदम समस्या भनेको यो रिलेसनसिप इस्युजहरू हामीले एकदम धेरै देख्छौँ होइन। अर्ली युवाहरूमा, किशोर किशोरीहरूमा पनि अब भनौँ न, अब च्याटिङ गऱ्यो, कोहीसँग रिलेसनसिपमा बस्यो होइन, कहिले एब्युजको कुराहरू लिएर गर्दाखेरि पनि सुसाइडल भएको देख्छौँ।
युवाहरूमा
अर्ली म्यारिज त अहिले झन् यो डिजिटल मिडियाले झन् बढाइदिएछ होइन। उनीहरूलाई थाहा छैन हामीले के खालको शिक्षा चाहिँ उसले भनौँ न दिने हो बच्चा बच्चीलाई होइन। यो रिप्रोडक्टिभ हेल्थ, सेक्सुअल हेल्थको कुराहरू, मोरल एजुकेसनको कुराहरू, सोसल एजुकेसनको कुराहरू एकदम अहिले किशोर किशोरीहरूमा कम भएको पाउँछौँ हामीले। सब्सटेन्स युजको कुराहरू पनि एकदम अब सुर्खेत नभनौँ देशभरि नै होइन, अब कर्णालीमा त हाम्रो सुर्खेत हब नै छ होइन। यो सब्सटेन्स युजले गर्दाखेरि त उसलाई चाहिँ स्ट्रेस ह्यान्डलिङमा चाहिँ अब अनावश्यक आँट दिन्छ कि यो लागु औषधको दुर्व्यसन, मादक पदार्थको सेवनले गर्दाखेरि एक त त्यसले गर्दाखेरि मेन्टल हेल्थ पनि बिगारिदिन्छ, अर्को भनेको उसले चाहिँ अनावश्यक आँटले गर्दाखेरि अनावश्यक डिसिजन गर्दाखेरि पनि मेन्टल हेल्थमा समस्या भएको पाउँछौँ। अघि मैले कुरा गरेको जस्तै रिलेसनसिप इस्युजहरू चाहिँ हामीले एकदम धेरै देखिरहेको छौँ अहिले। एक्स्ट्रा म्यारिटल रिलेसनसिप होस् अथवा अर्ली एजको रिलेसनसिपहरू, एडोलेसनमा हुने रिलेसनसिपले गर्दाखेरि पनि त्यहाँ रिलेसनसिपमा कुनै दरार भयो, फ्यामिलीलाई व्यक्त गर्न सकेन, कुनै किसिमको अब्युजको कुराहरू होला, एक्स्ट्रा म्यारिटल रिलेसनसिपको कुराहरूले गर्दाखेरि पनि मान्छेले चाहिँ त्यो ह्यान्डल गर्न नसक्दाखेरि पनि हामीले यो सुसाइडल केसहरू हामीले धेरै देखिरहेछौँ। अनि अर्को भनेको हाम्रो प्रदेशमा बेरोजगारीको समस्या त एकदम धेरै छ होइन। अर्को भने इकोनोमिकल्ली स्टेबल त्यति छैन होइन। गरिबीले गर्दाखेरि वैदेशिक रोजगारमा पनि जाने सङ्ख्या एकदम धेरै छ। वैदेशिक रोजगारले अर्को निम्ति आएको यही रिलेसनसिपको इस्युजहरू होइन। अनि त्यसले गर्दाखेरि फ्यामिलीमा डिप्रेसन, बच्चा बच्चीलाई हेर्ने मान्छे कोही छैन, बाबुआमा नै बाहिर गइदियो होइन। भनौँ इकोनोमिकल्ली विक छ, अब कमाउनु त पऱ्यो, अब बाबुआमा नै बाहिर गयो र बच्चा बच्चीलाई अर्को फ्यामिलीमा लगेर छोडेर आउँछ कि त्यो फ्यामिलीले उसलाई हेर्ने दृष्टिकोण अथवा उसले कोपिङ गर्ने कुरा नै अब त्यो डाइनामिक्सै बिग्रिन्छ कि। अनि त्यसले गर्दाखेरि पनि अब मैले धेरै जसो अवस्थामा चाहिँ यो सामाजिक विचलन, पारिवारिक विचलन अनि व्यक्तिगत विचलन हुँदाखेरि पनि यो आत्महत्याको प्रयास, सुसाइडमा चाहिँ एकदम सङ्ख्याहरू बढ्दै गएको अवस्था चाहिँ मैले देख्छु।
सुसाइडल। अहिले हामीले यी इत्यादि कुराहरू गरिरहँदाखेरि जस्तो केही कुराहरू सुन्दाखेरि ला मलाई पनि भयो कि भन्ने मलाई पढ्दाखेरि लागिरहन्थ्यो कि यो सुन्दाखेरि पनि कसैलाई लाग्न सक्छ।
हजुर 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 हो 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 हजुर हजुर
त्यो हिसाबले गर्दाखेरि हामीले जिस्टमा जस्तो मलाई इलनेस भएको छ है भनेर अलिकति वार्निङ साइनहरू हुन्छ नि 4-5 वटा, के कस्ता चिन्हहरू देखियो भने चाहिँ म मेन्टली इल हुँदैछु है भनेर बुझ्ने त डाक्टर साहब?
हजुर ओके हजुर हजुर ओके। अब यस्तो गर्ने, मेन्टल हेल्थमा तपाईँहरूले धेरै अघि मैले भनेको जस्तै मन, भावना, विचार, व्यवहार होइन, यी कुराहरूको इन्टिग्रेसनबाट एउटा प्रोपर मेन्टल हेल्थको कुराहरू जान्छ। अनि मैले अघि नै भनेको जस्तै अब चारवटा जुन कुराहरू छ, क्षमताको पहिचान होइन, दिनानुदिन हुने तनाव झेल्नु, उत्पादनशील क्रियाकलापमा सहभागी गरेर समाजको लागि चाहिँ केही कन्ट्रिब्युसन दिने, भविष्य मेन्टल्ली हेल्दी भन्ने कुराहरू भयो। यो कुनै पनि कुराले विचलन भयो, जस्तै मेरो मन विचलन भयो होइन, मन एकदम उदास छ, दिगदार छ, अथवा अस्वाभाविक रूपमा कहिलेकाहीँ खुसी पनि हुनसक्छ होइन। अस्वाभाविक रूपमा खुसी हुनु अथवा अस्वाभाविक रूपमा दुखी हुनु एउटा बाटो त्यो भयो। अब त्यसले गर्दा विभिन्न अन्य लक्षणहरू आयो, जस्तै अब निन्द्रा गडबड हुनसक्छ मान्छेको, खानपिनमा गडबडी हुनसक्छ र यसले गर्दा उसले काम गर्न सकेन, आफ्नो डे टु डे एक्टिभिटीमा इम्पेयरमेन्ट, निन्द्रा, खानपिन होइन, मनको समस्याहरू, भावनात्मक रूपमा चाहिँ जहाँ पनि अब भावनाको चाहिँ कन्ट्रोल भएन होइन, मन र भावनाको विचलन भएर विभिन्न खालका व्यवहारिक समस्याहरू पनि आउन थाल्यो भने मलाई चाहिँ मानसिक समस्या छ कि भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। यसमा सबभन्दा मेन भनेको निन्द्रा होइन, खानपिन अनि मन, अर्को भनेको खाना रुचि अरुचिको कुराहरू आउला, अनि मन के छ होइन, मन एकदम उदास हुने, दिगदार हुने होइन, अस्वाभाविक रूपमा खुसी हुने हुनसक्छ, रुचिहरू घट्दै गएको छ कि होइन, यसले गर्दाखेरि तपाईँलाई बिर्सिने समस्याहरू पनि हुनसक्छ, ध्यान नआउने समस्याहरू हुनसक्छ, अनि तपाईँको एक्टिभिटीहरू पहिलाको भन्दा घटेको अथवा एकदम अस्वाभाविक रूपमा बढेको पनि हुनसक्छ कि होइन। कतिपय अवस्थामा त मानसिक रोग चाहिँ हामीले व्यवहारबाट नै नोटिस पनि गर्नुपर्ने हुन्छ। जस्तै यो साइकोसिस, बाइपोलर डिसअर्डरहरूमा त हामीले उसको व्यवहारहरू अमिल्दो छ है होइन, मैले भन्न खोजेको जस्तै अब ऊ व्यवहारमा समाजमा अब यसले गर्ने व्यवहार यो आउट अफ ट्र्याक छ, जस्तै एक्लै बडबडाउन सक्छ, एक्लै हाँस्न सक्छ, शङ्का गर्न सक्छ होइन, नाङ्गै भनौँ न, अथवा कपडा उतारेर हिँड्न सक्छ, जे पाए त्यही टिपेर खान सक्छ, तोडफोड गर्न सक्छ होइन, आगजनी गर्न सक्छ, शङ्का भ्रमको कुराहरू गर्न सक्छ होइन, त्यो भयो। आफ्नो ख्याल नगर्ने हुनसक्छ, एक्लै बस्ने हुनसक्छ होइन, अनि पहिला जुन कुराहरू रुचि गर्थ्यो त्यो रुचि नगर्ने हुनसक्छ कि। यी समस्याहरू भयो भने मानसिक स्वास्थ्य समस्या हो कि भनेर चाहिँ हामीले रुल आउट चाहिँ गर्नुपर्ने हुन्छ है। अब व्यक्तिले आफ्नै मलाई छ कि छैन भनेर हेर्नुलाई कहिलेकाहीँ मान्छेले के भन्छन् भने ओहो म पनि अलिकति केही भएको कि, त्यति मात्रै। कहिलेकाहीँ त त्यो हुनु भनेको ह्युमन इमोसनको चाहिँ नर्मल रेगुलेसनमा पनि अलिकति उदासीपन हुनु, कहिलेकाहीँ रिस उठ्नु, कहिलेकाहीँ अलिक खुसी हुनु पनि त्यो स्वाभाविकै हो।
स्वाभाविक हो।
तर त्यसले गर्दाखेरि तपाईँको यो विभिन्न एस्पेक्टलाई असर गर्न थाल्यो भने ओहो मलाई त समस्या भएछ भन्ने कुरा बुझ्नु पऱ्यो। निन्द्रा, खानपिन, तपाईँको डे टु डे एक्टिभिटी, तपाईँले गरिरहेको क्रियाकलाप, तपाईँको सोसल रिलेसनसिप, फ्यामिली रिलेसनसिपमा अब असर पऱ्यो भने ओहो मलाई समस्या छ है भनेर बुझ्नु पऱ्यो। त्यसपछि चाहिँ उपचारको लागि चाहिँ जानै पर्छ। केही ड्युरेसन हुन्छ, फिक्स ड्युरेसन, अब 2-3 दिन कहिलेकाहीँ हुनसक्छ। कुनै आघातजन्य घटना होइन, परिस्थितिले पनि कहिलेकाहीँ मानसिक स्वास्थ्यहरू चाहिँ निम्त्याउन सक्छ होइन। आफूले मनपर्ने मान्छेहरू गुमाउँदा होइन, अब कोही दुर्घटनाहरू पर्दा, अघि एब्युजको कुराहरू, एब्युजहरूमा केही समयको लागि होइन मान्छेहरूलाई मानसिक समस्याहरू आउन सक्छ, तर त्यो केही समयपछि आफै बिस्तारै सहज भएर पनि जान सक्छ। त्यो अवस्था पनि हामीले छुट्याउनु पर्ने चाहिँ हुन्छ।
यो कुराहरू भनिरहँदाखेरि जस्तो अहिले पनि सोसाइटीमा यस्तो छ कि यो मानसिक अस्वस्थताको मेडिसिन एकचोटि युज गर्यो भने लङ टर्मको लागि युज गर्नुपर्छ भनेर कतिपय त चिकित्सकसँग जान नमान्ने, गएर पनि औषधि लिन नमान्ने छ नि त यो।
हजुर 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 हो, ओके। हो, यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो होइन। धेरैलाई के छ भने मैले एक्चुली मानसिक रोगको औषधि खाइसकेपछि अहो यो त जिन्दगीभर खानुपर्छ भन्ने कुराहरू चाहिँ छ। अब यो चाहिँ एकदम अब हामीले थियोरिटिकल्ली भन्दा पनि प्र्याक्टिकल्ली हेर्दाखेरि चाहिँ यो अलिक धेरै जसो कन्डिसनमा हामीले औषधि छुटाएर व्यक्ति स्वस्थ भएको कुराहरू पनि छ होइन। तर मानसिक रोग के छ भने एकदम जटिल भइसकेपछि, एकदम कडा भइसकेपछि, एकदम जकडिसकेपछि मान्छेहरू आउँदाखेरि त्यो अवस्थामा चाहिँ उसलाई एक त सुधार्न पनि गाह्रो र कहिलेकाहीँ त्यो कन्डिसनमा चाहिँ हामीले लाइफ लङ कडा खालको मानसिक समस्याहरूमा चाहिँ लाइफ लङ खानुपर्ने हुनसक्छ। तर चिन्ताजन्य समस्या, एङ्जाइटी, डिप्रेसन सिचुएसनबाट आएका मानसिक रोगलाई चाहिँ हामीले केही समय औषधि खुवाएर बन्द गर्न चाहिँ सक्छौँ। यो चाहिँ धेरैले बुझ्न जरुरी छ। अब फेरि व्यक्तिमा के छ भने व्यक्ति, समाज अथवा एकदम इन्डिभिजुअलहरूमा के छ भने अब थाइरोइड छ, जिन्दगीभर औषधि खानलाई उहाँहरू रेडी हुनुहुन्छ।
हुनुहुन्छ,
प्रेसर छ, प्रेसरको लागि जिन्दगीभर औषधि खान चाहिँ उहाँहरू रेडी हुनुहुन्छ। सुगर छ, सुगरको लागि पनि हामीले पढेको त त्यही हो नि, सुगर, प्रेसर, थाइरोइड भयो भने अब जिन्दगीभरै खानुपर्ने हुनसक्छ है भन्ने त एउटा कन्सेप्ट छ नि।
हो।
तर उहाँहरू रेडी हुनुहुन्छ कि, तर तपाईँलाई निद्रा लागेको छैन, म 7 दिन औषधि राख्छु है भन्यो भने होइन यो बानी पर्छ भनेर उहाँहरूले अभोइड गर्नुहुन्छ कि होइन। त्यस्तो चाहिँ होइन। तपाईँहरूलाई यदि क्षणिक समस्या छ, अवस्था के छ त होइन, हामीले अवस्था हेरेर त्यसको चाहिँ सिभियरिटी हेरेर र यसको इफेक्ट कतिको छ, कस्तो खालको रोग हो भनेर चाहिँ हामीले औषधि, अब मैले त भन्छु 4-6 महिनादेखि 1 वर्षसम्ममा पनि हामीले धेरै जसो रोगमा चाहिँ टेपर गर्छौँ। सिम्पल रोग हो, परिस्थितिले निम्त्याएको रोग हो भने त हामीले हप्ता, महिना, कतिपय अवस्थामा दिनमै पनि हामीले सुधार भएको देख्छौँ कि।
त्यसको लागि हामीले कति सेलिब्रेटीहरू भनौँ न, कति मान्छेहरूले म डिप्रेसनमा यति औषधि खाएर अहिले म ठिक छु भनेको पनि त छ त, त्यसलाई पनि त उदाहरणको रूपमा लिन सकिन्छ।
हो, छ, त्यसलाई पनि उदाहरण लिनु पर्यो। अनि अर्को कुरा भनेको रोग हुँदैमा औषधि खानुपर्छ भन्ने पनि छैन। इनिसियल स्टेज हो, परिस्थितिले निम्त्याएको हो, केही समयको लागि क्षणिक नै हो भने पनि त्यो अवस्थामा परामर्शबाट पनि ठिक हुनसक्छ, अथवा उसले आफूले स्ट्रेस म्यानेज गर्यो अथवा सेल्फ केयरको पाटोहरूलाई अलिकति बढाइदियो भने होइन, हुनुहुन्छ धेरैजना बिरामीहरू, कडा खालको समस्या भएका बिरामीहरू पनि यो मैले तपाईँले भने जस्तै yoga, meditation, even day to day एक्टिभिटिजलाई change गरेर औषधि नै नखाएको अवस्थामा एडभोकेसी गरेर हिँडेको मान्छेहरू पनि हुनुहुन्छ कि होइन। तर त्यसको लागि चाहिँ एकदम डेडिकेसन चाहिँ चाहिन्छ होइन। यो योगा, मेडिटेसनको कुराहरू आउला, स्ट्रेस म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुराहरू आउला, परिस्थितिलाई कसरी सुधार्ने होइन, मेरो सपोर्ट कस्तो छ भन्ने धेरै कुरामा भर पर्छ होइन। औषधि मात्रैले यो जिन्दगीभर खानुपर्छ भन्ने कन्सेप्ट बनाउनु भएन। यसमा चाहिँ तपाईँको व्यक्तित्व, स्ट्रेस म्यानेजमेन्टको कुरा, सेल्फ केयरको कुरा, सपोर्टको कुरा होइन, अनि त्यहाँबाट अर्को भनेको मेडिकेसनलाई चाहिँ कति समय चलाउने भन्ने कुराहरूमा चाहिँ भर पर्न सक्छ।
अघि हामीले सुसाइडलको कुराहरू भनिरहेको थियौँ होइन, मेन कज चाहिँ यो पनि हुनसक्छ कि टाइममा औषधि खानुपर्छ भनेर चिकित्सककोमा नपुगेको कारणले गर्दाखेरि ज्यान गुमाएको।
हजुर हजुर, हुनसक्छ, त्यो पनि हुनसक्छ। के हुन्छ भने अब जस्तै मलाई माइल्ड डिप्रेसन थियो, मैले उदाहरण मात्रै दिएको, अथवा मलाई सामान्य एउटा चिन्ताको समस्या थियो, परिस्थितिले उब्जाएको चिन्ताको समस्या थियो, म अब आफै झेलिहाल्छु, सकिहाल्छु, यो त मैले व्यवस्थापन गर्ने हो नि भन्दाखेरि त्यो व्यवस्थापन नहुँदै गर्दाखेरि त्यो अब जस्तै सामान्य खालको डिप्रेसनमा गयो, त्यसपछि मध्यम खालकोमा गयो, त्यसपछि कडा खालको डिप्रेसनमा जाँदै गर्दाखेरि अब मैले औषधि उपचार पनि लिन मान्दैन, फ्यामिलीले मलाई कहीँ लग्दै लग्दैन, अब हेल्प सिकिङ बिहेभियर पनि छैन, मैले कसलाई व्यक्त गर्ने, मलाई समस्या भएको बुझ्दैन, फेरि फ्यामिलीले हे तैँले आफै चिन्ता लिएर हो, त सुत्नुपर्छ राम्रोसँग, तैँले यस्तो गर उस्तो गर भनेर उसलाई ब्लेम गरिदियो भने त झन् त्यसमा उही आगोमा घिउ थप्ने काम हुन्छ। अब त्यो अवस्थामा हामीले बेलैमा पहिचान गरेर उपचार गर्न सकेनौँ भने त सिभियर डिप्रेसनमा चाहिँ हुनसक्छ।
अझ यस्तो कुरामा मलाई अलिकति जोड्न चाहेँ, अलिकति कन्भर्जन डिसअर्डरको कुराहरूमा नाटक गरेको हो, नौटङ्की गरेको हो भन्ने पनि त छ नि त फ्यामिलीबाट।
हजुर हजुर, हो, हुन्छ हुन्छ।
अब धेरै जसो अवस्थामा यो कन्भर्सन डिसोसिएटिभ डिसअर्डरमा हुन त हेल्थ वर्करले अथवा हामीले बुझेको मान्छेले पनि अब एकदम समाजमा बुझाउन जरुरी छ होइन। अब डिसोसिएटिभ डिसअर्डरमा कतिपय अवस्थामा पहिला पहिला त फिमेलहरूलाई हुँदाखेरि बिहा गरिदिए पनि ठिक हुन्छ होइन।
हो।
धेरै जसो अवस्थामा सेक्सुअलिटीसँगै लगेर जोडिदिने कुरा हुन्थ्यो, तर हामीले के बुझेनौँ भने डिसोसिएटिभ कन्भर्सन डिसअर्डर भनेको स्ट्रेस रेस्पोन्स हो होइन। मेरो स्ट्रेस चाहिँ भेन्टिलेट हुन पाएन, हामीले बुझौँ दिमाग एउटा प्रेसर कुकर जस्तै हो, सिटी लाएन भने त पक्कै पनि कि खाना डढ्छ कि चाहिँ होइन कुकरै पड्किन पनि सक्छ होइन। त्यही भएर हामीले बेलैमा अब आगो भनेको स्ट्रेस भयो, सिटी लाग्नु भनेको स्ट्रेस रिलिज हुने कुरा भयो, कुकर कस्तो छ भन्ने कुराहरू पर्सनालिटी व्यक्तित्वको कुराहरू भयो होइन। त्यही भएर त्यो हामीले स्ट्रेस, उसको पर्सनालिटी र भेन्टिलेसनको कुराहरू मिलेन भने त त्यो बिग्रिन्छ नै। अनि डिसोसिएटिभ डिसअर्डर अथवा यो तनावजन्य समस्या, विकृत तनाव भन्छौँ हामीले, विकृत तनावको समस्याहरूमा यो मिथ्या हामीले दोष दिने, इभन हाम्रो फ्याकल्टीमा फेसिलिटीमा आइसक्यो भने पनि हामीले उसलाई पिट्ने कुट्ने पनि गर्छौँ कतिपय अवस्थामा, चिमोट्ने होइन, नाकहरू बन्द, पहिला पहिला स्प्रिट सुँगाउने होइन, अब ल्यासिक्स हाल्ने अहिले पनि चलनै छ, उठेन भने बिहोस भएर ल्यासिक्स हाल्ने गर्छौँ हामीले।
हो।
त्यो एभर्जिभ थेरापीहरू भन्छ, त्यो चाहिँ खास नगर्नु, किनभने त्यो बिरामीले जानी जानी गरेको लक्षण होइन होइन। उसलाई त त्यो स्ट्रेस कसरी व्यक्त भयो भन्ने कुराहरूमा हो। स्ट्रेस बाहिर रिलिज हुँदाखेरि फिजिकल सिम्टम आउन सक्छ, न्युरोलोजिकल सिम्टम आउन सक्छ, सेन्सरी सिम्टम जे पनि आउन सक्छ यसमा होइन। त्यही भएर उसलाई बरु तनाव के छ त्यो तनावलाई चाहिँ हामीले व्यवस्थापन गर्न सिकौँ, अथवा केही अन्य मानसिक समस्या छ भने त्यसको पनि उपचार गरौँ भन्ने कुराहरू चाहिँ हामीले यो एजुकेट गर्न चाहिँ एकदम जरुरी छ। नत्र भाइलेन्सको कुराहरू तपाईँले भने जस्तै डिसोसिएटिभ डिसअर्डर भएर अर्ली म्यारेज गरिदिने होइन, अथवा यो सेक्सुअलिटीसँगै लगेर जोड्ने चाहिँ हाम्रो समाजमा अझै पनि चलन भएकोले त्यो भइरह्यो भने त यसले झन् अन्य समस्याहरू पनि निम्त्याउन सक्छ।
हजुर, अलिकति म पर्सनल कुरातिर जान चाहेँ।
हस् हस् हस्
जस्तो हजुरले यो मानसिक स्वास्थ्यमा यति धेरै मान्छेहरूको प्रब्लमहरू सल्भ गर्ने क्रममा कहिलेकाहीँ आफै मानसिक अस्वस्थताबाट ग्रसित हुनुभएको छ अथवा सङ्घर्ष गर्नुभएको छ?
हजुर। होइन छ, मैले चाहिँ धेरै जसो अवस्थामा होइन मानसिक एकदम रोगै नबनाउँ होइन, मानसिक विचलन चाहिँ केही समय चाहिँ भएको अवस्था छ होइन। अब जस्तै म एमबिबिएसै पढ्दै गर्दाखेरि पनि हाम्रो साथीहरू पनि हुनुहुन्थ्यो। अब हाम्रो के हुन्थ्यो भने फर्स्ट इयरमा अब त्यस्तो गाह्रै हुन्थ्यो सब्जेक्ट चाहिँ होइन, पढ्दाखेरि प्रिपेरेसन गर्दाखेरि पनि सुरु सुरुमा त्यो बुझ्नै भवसागरमा कसरी पढ्ने के गर्ने भन्दै बुझ्दै गर्दाखेरि गाह्रो हुन्छ। मलाई अझै पनि याद छ त्यो प्रिटेस्ट हुन्थ्यो हाम्रो, प्रिटेस्ट हुँदै गर्दाखेरि चाहिँ अब 5-6 दिनको ग्याप हुन्थ्यो, त्यसपछि सब्जेक्ट सुरु हुन्थ्यो कि एनाटोमीको सब्जेक्ट सुरु हुन्थ्यो। हामीले एनाटोमी पढ्थ्यौँ, 3-4 जना साथीहरू मिलेर पढ्दै थियौँ। अब पढ्दा हाम्रो एकदम त्यो बेला मैले बुझेको भनेको स्लिप is very important कि हामीले स्लिप डिस्टर्ब गरेर 2, 3, 4 बजीसम्म पढ्ने अनि 4 बजीतिर सुतेर 7-8 बजी उठिहाल्ने कि 7-8 बजे उठ्दाखेरि अब 3-4 घन्टाको निन्द्रा भयो, अनि 8 बजे उठ्यो, 8 बजे उठेर अब सेल्फ केयर केही पनि छैन, उही पढाइ हो। अनि 8 बजी उठेर चिया चिया खाएर फेरि अलिअलि नास्ता खाएर आयो, फेरि पढाइ पढाइ भनेर बस्दाखेरि त 5-6 दिन भइसकेपछि यस्तो भएछ कि त्यो दिमागमा एउटा चित्र बनाउँदाखेरि अर्को चित्र हुने होइन, अथवा जम्बल हुने कि कुराहरू चाहिँ। अनि ला मैले यत्रो पढेँ, मैले पढेको कुराले त मलाई त स्ट्रेस भयो भनेर हामीलाई चाहिँ एकदम त्यो एकदम पाल्पिटेसन, सिभियर स्लिप डिस्टर्बेन्सेस हुँदाखेरि चाहिँ हामीले ओहो एकचोटि हेल्प सिक गर्नुपर्छ है भन्ने कुरामा चाहिँ हामीले इभन मेडिटेसन के अरे मेडिकेसन लिन गएको पनि हामीलाई याद छ कि हामीले धन्न हामीले खाएनौँ। अब त्यो सुतिसकेपछि 1-2 दिनमा रेस्ट भइसकेपछि चाहिँ त्यो म्यानेज भयो। त्यो हाम्रो लेसन के भयो भने त्यो बेला चाहिँ अलिकति समस्या हुन्छ, जस्तै हामीले निन्द्राको ख्याल गरेनौँ, टाइममा खाना खाएनौँ, इक्जाम भनेर कहिलेकाहीँ धेरैको पढ्ने बानी हुन्छ, 3-4 बजीसम्म पढ्ने अनि 2-3 घन्टा सुतेर फेरि जाँदाखेरि कहिलेकाहीँ दिमाग जम्बलअप हुन्छ, ह्याङ हुनसक्छ, अनि आफूले भनेको कुराहरू एक्सप्रेस गर्न सकिएन, लेख्न सकिएन भने त्यसले गर्दाखेरि पनि एङ्जाइटीको सिम्टमहरू अथवा अन्य सिम्टमहरू आउँदाखेरि त्यसले गर्दा हाम्रो 2-3वटा अरू इक्जाम पनि अलिकति बिग्रेको अवस्था पनि छ कि।
ह्याम्पर।
अनि एकदम धेरै पढ्यो भने आत्तिन्छु कि सुत्न सक्दैन कि भन्ने डर लाग्ने, अनि त्यो पुरै करिकुलम पनि हामीले भ्याएनौँ। अनि त्यसपछि हामीले अलिकति सेड्युल म्यानेज गर्नुपर्छ है भनेर हामीले पढेको अवस्था पनि छ। त्यसपछिको अवस्थाहरू पनि छ होइन। मेरै बुवाको डेथ हुँदाखेरि पनि अब मलाई केही समय अप्ठ्यारो भएको अवस्था पनि थियो। इभन मैले पिजी गर्दाखेरि पनि म एक्लो रेजिडेन्ट थिएँ होइन सुरुमा फर्स्ट इयरमा चाहिँ, त्यो बेला पनि एकदम मलाई साइकेट्रीमा कोपअप गर्न पनि गाह्रै भएको थियो सुरुमा चाहिँ कि अब मैले सजिलो हुन्छ नाइट ड्युटी हुँदैन भन्ने एउटा सबकन्सियसली सोचेर गएको पनि थिएँ। तर अब बिरामीहरू हेर्दा एक्लै अलिकति रेजिडेन्सी गर्दाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ गाह्रो हुँदो रहेछ। त्यो बेला पनि अलि केही समय मलाई अलिकति एङ्जाइटीको पार्ट अथवा कहिलेकाहीँ त स्लिप इस्युजहरू पनि भयो, तर I handle, मैले भन्छु बिस्तारै पछि गर्दै गर्दा मेरो फ्यामिलीको सपोर्ट, मेरो भनौँ न बच्चा बच्ची फिमेल फेरि मिसेससँगै हुनुहुन्थ्यो, सँगै हुँदाखेरि मम्मीहरू सबै सँगै हुँदाखेरि अब हाम्रो एउटा सपोर्ट पनि भयो। अब इभन पछि पछि जाँदै गर्दाखेरि त अब कलिगहरूदेखि लिएर होइन इभन मेरो प्रिसेप्टर अथवा एचओडीले चाहिँ एकदम सपोर्ट गर्नुभएको थियो त्यो बेला, अब लेक्चररहरूले पनि सपोर्टै गर्नुभयो होइन। त्यो अवस्थामा आउँछ विचलन, धेरै जसो अवस्थामा विचलन आउँछ, तर त्यो ह्यान्डल गर्दै जाँदाखेरि अहिले चाहिँ लाग्छ ओहो होइन। त्यस्तो परिस्थितिमा सकिन्छ भने आफूले आफूलाई केयर गर्नुपर्छ होइन, आफूले आफूलाई त्यही अनुसार चाहिँ भनौँ न चेन्ज पनि गर्नु पऱ्यो होइन, अनि मोडिफाई पनि गर्नुपर्छ कहिलेकाहीँ आफूलाई त्योमा एडजस्ट हुनलाई चाहिँ होइन। अब यसमा चाहिँ धेरै जसो अवस्थामा आफ्नो धारणा के छ त्योप्रति होइन, अनि मैले कसरी ह्यान्डल गर्ने होला। पहिले नेगेटिभ सोचियो हामीले, पहिले एटिच्युडै नेगेटिभ छ भने त्यसले पछि गएर झन् त्यो एङ्जाइटी अथवा अन्य सिम्टमहरू अथवा भनौँ यो सिम्पल यो स्ट्रेस रिलेटेड इस्युजहरू चाहिँ ल्याउन सक्छ। त्यही भएर अब कोप गर्दै जाँदाखेरि त्यस्तो कुरा त सकियो, मैले यो कुरा चाहिँ सक्छु भन्ने एउटा कन्फिडेन्स पनि आउँछ धेरैलाई चाहिँ,
पछि गएर जाँदाखेरि त अब जस्तो कुरा पनि ह्यान्डल गर्न सक्छु भन्ने जस्तो कुरा।
सक्छु भन्ने चाहिँ हुन्छ। अब तर यो फेरि मेन्टल हेल्थ भनेको फेरि एउटा कम्प्लेक्स चिज हो कि होइन, धेरै कुराहरू मैमा पनि भर पर्छ भन्ने पनि छैन। ठिक छ, मैले गर्न सक्ने त गर्नु पऱ्यो होइन, तर धेरै जसो अवस्थामा चाहिँ अब यो हेरिडिटरी अथवा बायोलोजिकल्ली पनि रिलेटेड हुनसक्छ, तपाईँको पर्सनालिटीसँग पनि रिलेटेड हुनसक्छ, अब इभन हाम्रो न्युरो ट्रान्समिटरहरू चेन्ज भइराख्न सक्छ। ब्यालेन्स गर्ने भनेको हाम्रो दिमागमा विभिन्न खालको रसायन तत्त्वहरू हुन्छ होइन, त्यसको पनि ब्यालेन्स हुनु पऱ्यो होइन। मैले मात्रै गर्छु भन्दा भन्दै पनि कम्प्लेक्स चिजहरूले गर्दाखेरि हामीलाई जियोपर्डाइज गर्न सक्छ। सबै ठिक भएको मान्छे पनि कहिलेकाहीँ मानसिक रूपमा विचलन हुनसक्छ, नहुने, किनभने यो रोग हो। जसलाई जति बेला अब यसले यो कुनै यो व्यक्ति फिट थियो अथवा यो व्यक्ति धनी थियो गरिब थियो होइन, यो एकदम स्ट्रङ मान्छे थियो भनेर चाहिँ हुँदैन कि त्यो परिस्थिति, अब यो व्यक्तित्व, family factor, biological factor, even यो मैले भने अघि अब हाम्रो यो न्युरो ट्रान्समिटरको कुराहरूदेखि लिएर अन्य फ्याक्टरहरू जस्तै फिजिकल हेल्थकै कुराहरू आउला, सोसल हेल्थकै कुराहरू आउला, स्पिरिचुअल हेल्थकै कुराहरू आउला, यी कुराहरूले गर्दाखेरि चाहिँ अप्ठ्यारो गर्न सक्छ।
मैले अघि पनि भने हजुर कर्णालीको मात्रै नभइकन हामी राष्ट्रको लागि एउटा प्रेरणाको स्रोत हजुरलाई मान्न सकिन्छ।
हजुर,
हजुरलाई मात्रै केलाएर हेर्दाखेरि हजुरले भनेका अघि सिचुएसनबाट निकाल्दाखेरि चाहिँ हजुरको तनाव व्यवस्थापन पनि कसैको लागि एउटा प्रेरणा बन्न सक्छ।
सक्छ।
जिसमा 3-4वटा पोइन्टमा भन्नुपर्दाखेरि कसरी भन्नुहुन्छ तनाव व्यवस्थापनलाई कसरी गर्ने?
तनाव व्यवस्थापन यस्तो हो, तनाव व्यवस्थापनमा हामीले सबभन्दा अघि मैले भनिहालेँ दुईवटा तनाव भयो होइन, पोजिटिभ स्ट्रेस हुन्छ। पोजिटिभ स्ट्रेसले तपाईँलाई अपर्च्युनिटी अथवा नयाँ नयाँ कुराहरू सिक्ने होइन, अब एकपछि अर्को खुड्किला चढ्दै जाने कुराहरूमा चाहिँ पोजिटिभ स्ट्रेसले चाहिँ तपाईँलाई त्यो बाटो देखाउँछ भने नेगेटिभ स्ट्रेसले चाहिँ अब तपाईँले ह्यान्डलिङ गर्ने कुराहरू एकदम बढी नै तनाव भएर बर्नआउट, एक्जेसन, मेन्टल हेल्थको इस्युजहरू आउन सक्छ। अथवा अघि भन्यौँ नि हामीले अब सब्सटेन्स युजको कुराहरू अथवा इभन सेल्फ हार्मको कुराहरू पनि आउन सक्छ। सबभन्दा मैले चाहिँ धेरैलाई के भन्छु भनेपछि सेल्फ केयरमा चाहिँ जोड दिनुपर्छ। हुन त कतिपय अवस्थामा मैले आफैलाई अप्नाउन नसकेको पनि अवस्थाहरू हुन्छ। सो हेरचाह जुन हामीले भन्छौँ सेल्फ, अब म ठिक भए पो मैले मेरो परिवारलाई हेर्न सक्छु त होइन, म ठिक भएपछि मैले बल्ल बिरामी चेक गर्न सक्छु, मैले मेरो समाजको लागि केही कन्ट्रिब्युसन दिनुपर्छ भने सबैले त्यो कुरामा चाहिँ स्वार्थी हुनुपर्छ। हेल्थको कुरामा चाहिँ मेन्टल, यो फिजिकल, सोसल र स्पिरिचुअल हेल्थ चाहिँ म एकदम मेरो कोअर्डिनेटेड इन्टिग्रेटेड छ भने बल्ल मैले अरूलाई कन्ट्रिब्युसन दिन सक्छु भन्ने कुरामा चाहिँ हामीले एकदम ध्यान दिन जरुरी छ। सो हेरचाहमा फेरि अब यो सामान्य कुरा हो होइन, अब यसमा आउँछ सेल्फ डिसिप्लिन, सेल्फ रिफ्लेक्सनको कुराहरू पनि आउला होइन, सुत्ने उठ्ने टाइमको कुराहरू आउला, न्युट्रिसनको कुराहरू आउला होइन, अनि फ्यामिलीलाई कति टाइम दिनुभएको छ भन्ने कुराहरू आउला, स्ट्रेस म्यानेजमेन्टकै कुराहरू, धेरै कुराहरू, कोपिङको कुराहरू आउँछ होइन। अनि अघि योगा, मेडिटेसनदेखि लिएर विभिन्न खालका तनाव व्यवस्थापनमा गरिने क्रियाकलापको कुरो, ब्रिदिङ एक्सर्साइजहरू, रिल्याक्सेसन टेक्निकका कुराहरू आउँछन् होइन, यो कुराहरू गर्न सक्छौँ। सिम्पल फिजिकल एक्टिभिटीहरू पनि हामीले शारीरिक गतिशीलताले पनि धेरै रूपमा हामीलाई चुस्त दुरुस्त बनाउन सक्छ, अन्य रोगसँग लड्न सक्ने क्षमता पनि त बढाउन सक्छ। त्यही भएर फिजिकल हेल्थको पनि यो सँगसँगै केयर गर्नु जरुरी छ होइन। अनि हाम्रो इमोसनल बिहेभियरल इस्युजहरू पनि केही छ भने पनि त्यसलाई पनि कसरी मोडिफाई गर्ने अथवा कसरी व्यवस्थापन भन्ने कुराहरू पनि हामीले सिक्न सक्छौँ। टाइम म्यानेजमेन्टको कुराहरू होला होइन, केलाई टाइम दिने होइन, कति टाइम दिने होइन, कति हाम्रो टाइम पनि हामीले दिन नसक्दाखेरि पनि अप्ठ्यारो हुन्छ कि प्रायोरिटी के छ भन्ने हामीलाई थाहा नै हुँदैन, अनि सबै कुरा जम्बल हुँदाखेरि लास्ट आवरमा गर्दाखेरि पनि हामीलाई चाहिँ अप्ठ्यारो भएको हुनसक्छ होइन। अब ब्रेक पनि लिनु पऱ्यो होइन, धेरै काम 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 भनेर पनि तनाव हुन्छ, पढाइ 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 भने पनि तनाव हुन्छ, मान्छे लिजर भयो भने उसलाई तनाव हुन्छ, धेरै काम भयो भने पनि तनाव हुन्छ कि।
हुन्छ, बिजी भयो भने तनावै हुन्छ।
त्यो सेटिस्फ्याक्सन के छ त्यो चाहिँ गर्ने हो होइन, ब्रेक पनि लिने अनि सो हेरचाह अथवा आफ्नो केयर चाहिँ गर्नुभयो भने मलाई जहाँसम्म लाग्छ होइन। अनि र विभिन्न सोसल एक्टिभिटीहरूमा पनि इन्भल्भ हुनु पऱ्यो, त्योमा फेरि अलिकति सेल्फलेस हुनु पऱ्यो। हेल्थको कुरामा सेल्फिस भयो भने पनि अन्य एक्टिभिटीको कुरामा चाहिँ सेल्फलेस हुनुभयो भने त्यसले चाहिँ धेरै कुराहरू चाहिँ सिकाउँछ नै है। म अब धेरै परिस्थितिबाट गुज्रिनु पऱ्यो पनि होइन, अब पढ्दै गर्दा पछि गएर गर्दा पनि अब धेरै जिम्मेवारी पनि भयो होइन, फ्यामिलीको सपोर्ट पनि भयो, सबै कुरा हुँदाखेरि चाहिँ मलाई लाग्यो कि अब अहिले आएर पनि मलाई लाग्छ मैले कुनै कुनै अवस्थामा चाहिँ अझ राम्रो केयर गर्नु पर्थ्यो हेल्थको जस्तो अझै पनि लाग्छ। त्यही भएर म अलिकति त्योमा चाहिँ कन्सियस भएर सबैजनाले लाग्यौँ भने हामीले फिजिकल मेन्टल सबै हेल्थलाई चाहिँ राम्रो गर्न सक्छौँ।
अब अलिकति हामी बिरामीसँगै हजुरको जुन सहकार्य भइरहेको हुन्छ, बिरामीसँग डिल गर्ने क्रममा हजुरको स्मरणमा कुनै एउटा त्यस्तो केस छ जुन चाहिँ सम्झना लायक, जो चाहिँ कसैको लागि उदाहरण बन्न सक्नुहुन्छ जितेको?
हजुर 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 हजुर।
यस्तो छ, अब धेरै केसेसहरू हुनुहुन्छ होइन, धेरै केसेसहरूले अब एकदम सुसाइडल थट, सुसाइडल एटेम्प्टै गरेर आएर पनि हामीले काउन्सिलिङबाट, मेडिकेसनबाट नयाँ लाइफ पाएर इभन म्यारिड भएर बच्चा बच्ची भएको केसेसहरू पनि धेरै हुनुहुन्छ। अब मुगुबाट एउटा हराएको आमा हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ लगभग 10-11 वर्ष नै हराउनु भएको होइन, मुगु नै हुम्लाबाट उहाँ कहाँ निस्किनु भयो बच्चा बच्ची कसलाई पनि थाहा भएन होइन। अब त्यो बेला फोन पनि नभएको त्यस्तो अवस्थामा उहाँहरूलाई अब एकदम पुलिससँग कुरा गर्दाखेरि पनि धेरै हराएर मुगुबाट पछि सुर्खेत आइसकेपछि हाम्रै यही वार्डमा करिब 1.5-2 वर्ष अगाडि हो जस्तो लाग्छ मलाई, हामीले एडमिसन गरेर करिब 8-10 वर्षपछि उहाँको छोरा आफै आउनुभएको थियो कि भेट्न होइन। त्यो खास हामीलाई मानव सेवा आश्रमले एकदम हेल्प गरेको थियो त्यो बेला चाहिँ। पुलिसबाट चाहिँ उहाँ अलिकति यही सडक मानवकै रूपमा चाहिँ हिँड्दै गर्दाखेरि चाहिँ उहाँलाई भेटाएर ल्याएर हामीले यहाँ वेयरअबाउट्स खोज्दै गर्दा उहाँको आफन्तलाई पछि होइन यहाँ हुनुहुन्छ भनेर गर्दै गर्दा उहाँको छोरा यहीँ हुनुहुँदो रहेछ काम गर्दाखेरि होइन। 7-8 वर्षपछि लगभग 8-10 वर्षै भनौँ मैले है, अलि एक्ज्याक्ट त हिस्ट्री उता भएन, त्यो उहाँको छोरालाई ल्याएर भेटाएर हामीले फोटोसोटो खिचेर मानव सेवा आश्रममा केही समय राखिदिनु अनि त्यसपछि छोरासँग बस्नुहुन्छ भनेर हामीले चाहिँ एकदम विचलित अवस्था नै थियो कि उहाँको। त्यो चाहिँ कडा खालको मानसिक समस्या साइकोसिसको अवस्थामा चाहिँ धेरैजना यो सडक मानवको कुराहरू आउला अथवा घरबाट बेघर भएको अवस्थाहरूमा पनि हामीले देखेको छौँ होइन। अघि मैले भने जस्तै सुसाइडल एटेम्प्ट गरेर बाँचेर पनि अहिले धेरैजना कामहरू गरेको होइन, म्यारिज भएर बच्चा भएको कुराहरू पनि छ होइन। साइकोसिस भएर पनि एकदम राम्रो भएको मेन्टेन भएको मान्छेहरू पनि हुनुहुन्छ होइन। सब्सटेन्सबाट बाहिर निस्किएर एकदम सब्सटेन्स एभोइड गरेर अहिले रेमिसनमा भएर विभिन्न वर्क क्रियाकलापमा गरेको मान्छेहरू पनि हुनुहुन्छ। केसहरू धेरै छ, त्यो कुराहरू हेर्दाखेरि सन्तुष्ट पनि लाग्छ। तर अझै पनि आफूले 100% चाहिँ हामीले दिन सकेको छैनौँ। प्रदेश अस्पताल अथवा इभन हाम्रो प्रदेशमा पनि काम गर्दै गर्दा खड्को लागेको विषय चाहिँ अब जस्तै अब एकजना मात्रै म्यान पावरले अथवा दुईजना मात्रै म्यान पावरले अब यो अरू अरू रोग जस्तो फेरि मानसिक रोग चाहिँ हुँदैन कि सट्ट हेरेर इन्भेस्टिगेसन गरेको रूपमा मात्रै उसको रोग पहिचान हुन्छ भन्ने पनि हुँदैन। अब बिरामीसँग एउटा इम्प्याथेटिक रिलेसनसिप बनाउनु पऱ्यो, ऱ्यापो बनाउनु पऱ्यो, अनि बल्ल उसले आफ्नो कुराहरू खोल्छ, उसका समस्याहरू बुझ्नु पऱ्यो। त्यसको लागि चाहिँ एउटा बिरामीलाई पनि केही नभए पनि एउटा साइकाट्रिस्टले राम्रोसँग हेर्न लगभग 1 घन्टा 1.5 घन्टा यदि राम्रोसँग बसेर हेर्ने हो भने होइन लाग्छ कि उसको म्यानेज गर्नलाई चाहिँ। तर त्यो समय चाहिँ अझै पनि नआउँदाखेरि एउटा बाटो त्यसमा चाहिँ अलिकति पछुतो लाग्छ। अनि अर्को भनेको रिहेबिलिटेसनको प्रोसेस चाहिँ एकदम कमजोर छ, देशभरि नै कमजोर छ, मैले यहाँको मात्रै भनेको होइन। अब मान्छे बिरामी भयो उसलाई राख्ने ठाउँ नहुन सक्छ, परिवारबाट उसलाई होइन बाहिर निकालिएको अवस्थाहरू हुनसक्छ अथवा वास्ता नगरेको अवस्थाहरू पनि हुनसक्छ। साइकोसिस बाइपोलरको केसहरू एकदम प्रोब्लमेटिकै हुन्छ कहिलेकाहीँ हामीले हेर्दा, उसले रोगले गर्दा भएको भए मान्छेले बुझ्दैन, अनि त्यसले गर्दा उसको मानव अधिकार हनन भएको, उसलाई कुटपिट गरिएको, इभन धामी झाँक्री कहाँ जाँदाखेरि डामेर पोलेर आएको केसहरू पनि हामीकोमा आइपुग्नुहुन्छ। त्यो अवस्थामा चाहिँ अब एउटा पुनर्स्थापना गर्नलाई चाहिँ कुनै होइन गभर्मेन्टबाट एउटा केही गर्न सकेको भइदियो भए त्यो पनि राम्रो हुन्थ्यो। अब हुन त अब प्राइभेट सेक्टरलाई पनि इनरोल गरेर अब आफूले इन्भेस्ट गरेर पनि गर्ने कुराहरू त हुन्छ, त्यसमा पनि हामीले एउटा कन्सेप्ट बनाएर गर्ने कि भन्ने त सोच छ। हेरौँ त्यो अब कहाँसम्म पुग्छ, अब कति टाइम दिन सकिन्छ अथवा होइन सबै कुरालाई म्यानेज गरेर लग्दै गर्दाखेरि एउटा रिहेबिलिटेसन प्रोसेसलाई होइन व्यक्तिलाई सन्चो बनाइयो तर ऊ गएर एक्सेप्ट भएन होइन, उस अब हस्बेन्डले एक्सेप्ट गर्दैन, फ्यामिलीले एक्सेप्ट गर्दैन, काम गर्ने ठाउँबाट उसलाई निकालिदियो, सोसाइटीले एक्सेप्ट गर्दैन भने त फेरि ऊ रिल्याप्स हुने चान्स हुनसक्छ, सुसाइडल हुनसक्छ, सब्सटेन्स युज गर्न सक्छ।
भने त
त्यही भएर त्यो अवस्थामा rehabilitation is very important mental हेल्थमा चाहिँ। ट्रिटमेन्ट मात्रै नभएर पनि अब उसको आफ्टर ट्रिटमेन्ट प्रोसेसमा पनि हामीले धेरै काम गर्नुपर्ने चाहिँ जरुरी छ।
अलिकति यो मोडर्न सोसाइटीको कुरा गर्दाखेरि हायर क्लास फ्यामिलीमा भनौँ न अलिकति एजुकेटेड पर्सनमा पनि एकदमै मेन्टल इलनेस देखिरहेको छ।
हजुर हजुर हजुर, यस्तो छ, अब कम्पेरिटिभली हेऱ्यो भने त अब अलि रुरल पपुलेसन र अलि those who live in poverty अथवा अनइम्प्लोइड होइन फ्यामिलीमा छ भने त्यो कन्डिसनमा चाहिँ मेन्टल हेल्थको प्रब्लम अलिक बढी देखिन्छ भन्ने हो। तर अघि नै मैले भने जस्तै मेन्टल हेल्थले कोही धनी गरिब होइन, कुनै चाहिँ अब यो एजुकेटेड अनएजुकेटेड भनेर भन्ने कुरा चाहिँ होइन, तर psychosocial factor plays a important role के यसमा चाहिँ अब के अरे यो मनोसामाजिक तत्त्वहरू अब हायर सोसाइटीमा पनि समस्या छ, अलिकति बेग्लै हुनसक्छ होला एउटा पाटो। जस्तै हायर सोसाइटीमा जानुभयो भने अब फ्यामिली इन्टिग्रेसन ठिकै होला, तर अब त्यहाँ बच्चा बच्चीलाई टाइम दिने कुराहरू नआउन सक्छ, त्यहाँको बच्चा बच्ची स्क्रिन टाइममा बढी बिताएको हुनसक्छ, महत्त्वाकाङ्क्षाहरू अझ बढी पनि हुन सक्छन् एउटा पाटोहरू होइन। अब सब्सटेन्स लगायत अन्य कुराहरूको पनि पाटोहरू हुनसक्छ होइन। त्यही भएर अब हायर र लोवर भन्नुपर्दा पनि अब त्यो फ्यामिलीको प्र्याक्टिस कस्तो छ, त्यो फ्यामिलीको इन्टिग्रिटी कस्तो छ, प्यारेन्टिङ स्टाइलहरू कस्तो छ, बच्चा बच्चीमा गरिने प्यारेन्टिङ स्टाइलहरू कस्तो छ, त्यहाँको बिलिफ र कल्चर कस्तो छ होइन, सपोर्टको कुराहरू आउला, सपोर्टको कुराहरू कस्तो छ, अनि सेल्फ केयरको सिकाउने कुराहरू कस्तो छ, त्यो धेरै कुराहरूमा फरक पर्छ। नआउने भन्ने चाहिँ होइन, हुन्छ नै। तर यही हो कि अब हायर क्लास अथवा अलिकति एजुकेटेड क्लासहरूमा अब बिरामी भएपछि ठिक छ, आफ्नो लोक्यालिटीमा नदेखाए पनि केही समस्या हो कि भनेर अर्ली ट्रिटमेन्ट सिकिङ बिहेभियर चाहिँ अलिक बढी हुनसक्छ, नआउन सक्ने चाहिँ होइन, अलिक बढी हुनसक्छ भन्ने मात्रै हो। तर मेन्टल इलनेसमा अझै पनि हायर क्लासमा पनि त्यो डिस्क्रिमिनेसन त देखिन्छ नै।
तर अलिकति सामान्य जसो सिम्टमहरूको कुरा गर्दा अनिन्द्राहरू त धेरै त छ नि त, होइन र?
हजुर हजुर, हुनसक्छ, छ छ छ, हजुर हजुर। तर यो अनिन्द्रा निद भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ एकदम मैले हुन त भोगेर पनि होला कतिपय अवस्थामा चाहिँ स्लिप is very important. मान्छेले भन्छ नि, हामी अब धेरै जसोमा सुन्दाखेरि 1-2 घन्टा सुत्यो भने पनि आराम हुन्छ। मलाई त त्यस्तो लाग्दैन होइन। स्लिप should be complete होइन। स्लिप ठिक भयो भने तपाईँको एपिटाइट ठिक हुन्छ, तपाईँको भनौँ न सबै कुराहरू एकदम रिलिज पनि हुन्छ, राम्रो पनि हुन्छ। स्लिपलाई चाहिँ हामीले एकदम प्रायोरिटाइजै गरेर राख्नुपर्छ। मेन्टल हेल्थको एउटा इम्पोर्टेन्ट एस्पेक्ट्स भनेको स्लिप पनि हो, निन्द्रा पनि हो होइन। निन्द्रा भइसकेपछि बल्ल आफूलाई रिजुनेसन के अरे रिजुभेनेसन गर्न सकिन्छ जस्तो लाग्छ। त्यही भएर निन्द्रा बिग्रिनु कहिलेकाहीँ चाहिँ मानसिक स्वास्थ्यको पहिलो लक्षण पनि हुनसक्छ है, हुनसक्छ। त्यो निन्द्रा बिग्रियो भन्दैमा फेरि मानसिक स्वास्थ्य पूर्ण रूपमा बिग्रियो भन्ने होइन। इन्सोम्निया can be primary पनि हुनसक्छ, सेकेन्डरी पनि हुनसक्छ। प्राइमेरी भनेको अब कुनै कारण नभइकन भएको भने त केही भएन, त्यो व्यवस्थापन गऱ्यो भने ठिक होला। तर अन्य कुनै कारणहरूले गर्दाखेरि भएको भने भोलि बिहान गएर अन्य मानसिक विचलनहरू पनि आउन सक्छ कि। अनि यही स्लिपले गर्दाखेरि मान्छेले कहिलेकाहीँ सेल्फ मेडिकेसन गर्नु सक्छ होइन। अल्कोहल युजको कुराहरू, सब्सटेन्स युजको कुराहरू, even OTC over the counter मेडिकेसनहरू लिने कुराहरू पनि आउँछ कि यसमा। त्यही भएर स्लिप चाहिँ मलाई जहाँसम्म लाग्छ इम्पोर्टेन्ट एस्पेक्ट हो। स्लिप मात्रै नभएर अन्य कुराहरू, एपिटाइटको कुराहरू होइन, अब डे टु डे फङ्सनिङको कुराहरू होइन, अब सबै कुराहरू इम्पोर्टेन्ट नै हो। तर फर्स्ट अलिकति जियोपर्डाइज चाहिँ स्लिपबाट सुरु हुनसक्छ।
यो मेन्टल हेल्थमा योग मेडिटेसन भनौँ, स्पिरिचुअलिटीलाई कसरी कनेक्ट गर्नुहुन्छ हजुर?
हजुर हजुर। अब मेन्टल हेल्थमा यस्तो छ, मेन्टल हेल्थको एकदम अघि नै मैले भने नि सेल्फ केयरको पार्ट हो, स्ट्रेस म्यानेजमेन्टको पार्टमा yoga meditation are very important है त। योगा मेडिटेसनले तपाईँलाई चाहिँ सेल्फ केयरलाई पनि स्ट्रेन्थेन गर्छ होइन, अनि यो स्ट्रेस म्यानेजमेन्टलाई पनि एकदम यसले व्यवस्थित गर्न सक्छ कि। अब यो होइन कि फेरि कतिपय अवस्थामा के हुन्छ भने अब तपाईँले मेडिटेसन नसिकिकन गर्नुभयो भने पनि होइन, कोही जानेको व्यक्ति अथवा गुरुबाट नजानिकन हामीले गर्दाखेरि पनि मेडिटेसन इन्ड्युस्ड एङ्जाइटी साइकोसिस पनि भएको हामीले देख्छौँ होइन। त्यही भएर योगा मेडिटेसन पनि राम्रोसँग सिकेर जानेर गऱ्यो भने यसले मेन्टल हेल्थलाई एकदम हामीलाई रिजाइलेन्ट पनि बनाउँछ अनि मेन्टल हेल्थलाई यसले बुस्ट पनि गर्छ। यसले हाम्रो निन्द्रा, खानपिन, हाम्रो शारीरिक गतिशीलता होइन, हाम्रो कनेक्टिभिटीलाई पनि त जोडिराख्न सक्छ नि त। त्यही भएर मेडिटेसन योगा एकदम one of the important pillars for self care, stress म्यानेजमेन्टको important pillar हो। र यसलाई हामीले राम्ररी बुझेर चाहिँ गर्नुपर्ने हुन्छ। मैले अघि भने नि मेडिटेसन एउटा पेसेन्टै छ अनि मेडिटेसन गर्न लगायौँ हामीले, उसले मेडिटेसन गर्दा गर्दै पनि एङ्जाइटी होइन, उसलाई चाहिँ पहिलाको सिम्टमहरू एक्जासर्बेट भएर पनि आएको हामीले पाएको छौँ कि। त्यही भएर जानेर बुझेर हामीले गऱ्यौँ भने it can be beneficial. अनि स्पिरिचुअलिटीको कुरा आयो, अघि मैले भने स्पिरिचुअल हेल्थलाई त हामीले इग्नोर गर्नै सक्दैनौँ होइन। अब मलाई जहाँसम्म लाग्छ there is some power or there is something beyond us होइन, जसले चाहिँ हामीले यत्रो कुराहरू ब्यालेन्स गरिरहेको छ होइन। हामीले अब केही भनौँ न उसलाई सम्झेर केही सरेन्डर गरेर चाहिँ ओहो म कनेक्टेड छु है भन्ने पार्नको लागि चाहिँ एउटा स्पिरिचुअल हेल्थ चाहिँ भेरी इम्पोर्टेन्ट होइन। अब स्पिरिचुअल प्र्याक्टिसेसहरूमा पनि भर पर्छ फेरि मेन्टल हेल्थको अवस्था के छ होइन। गुड स्पिरिचुअल प्र्याक्टिसेस छ भने it can strengthen your mental health. अब हाम्रो समाजमा हुने ट्रेडिसनल बिलिफ, ब्याड स्पिरिचुअल प्र्याक्टिसेसले कहिलेकाहीँ चाहिँ it can harm.
जस्तो इक्जाम्पलको लागि ब्याड स्पिरिचुअल प्र्याक्टिसलाई
अब स्पिरिचुअल प्र्याक्टिसेसहरूमा हुन्छ नि, अब यो के अरे अब यही धामी झाँक्रीको कुराहरू पनि आउँछ नि त यसमा होइन। लागेको कुराहरू आउला होइन, यसलाई लाग्यो भाग्यो भनेर अब तपाईँहरू गएर एब्युजको कुराहरू कति कुराहरू हुनसक्छ नि त होइन। जस्तै त्यो कुराहरूमा लिङ्क गर्दै गर्दा होइन, मलाई लाग्यो भन्ने कुराहरू स्पिरिचुअलीमै कनेक्टेड भयो नि त।
हो।
मलाई कुनै नराम्रो शक्ति, नेगेटिभ इनर्जीले छ, अब यसलाई मैले रिलिज गर्नलाई चाहिँ कुनै ट्रेडिसनल हिलरकोमा अथवा कुनै मेथडहरू गर्दाखेरि होइन, तपाईँले पहिला पहिला त हुन्थ्यो होइन, इभन हाम्रो फ्यामिलीमा पनि केही भएर लाग्यो भने पनि पुरा त्यो मर्तेल हालेर मुखमा आगो बालेर त्यो पन्योले डाम्ने पनि गर्थ्यो क्या, खुट्टामा डाम्ने, ढाडमा डाम्ने, त्यस्तो प्र्याक्टिसेसले त हार्म हुनसक्छ भन्ने कुराहरू पनि भयो। अनि स्पिरिचुअल प्र्याक्टिसेसमा कहिलेकाहीँ चाहिँ एकदम बढी स्पिरिचुअल भयो भने पनि त्यसले मेन्टल हेल्थलाई चाहिँ असर गर्न सक्छ। मेरो लगावमा बढी नै अब दिन रातै पूजा गर्न थालेँ होइन, मैले फ्यामिलीलाई इम्पोर्टेन्स दिएन होइन, मैले चाहिँ मेरो अन्य एक्टिभिटीलाई इम्पोर्टेन्स नदिएर अब मैले सोसल कनेक्सन मेरो लिमिटेड भयो कि।
हो नि।
अनि स्पिरिचुअल प्र्याक्टिसेसमा के गरिदिन्छ भने यो ब्रोडन हुने ठाउँमा कहिलेकाहीँ कुम्चिदिन्छ अनि यो धर्मले यो भनेको छ, यो धर्मले यो भनेको छ, छोएको खानुहुन्न होइन, म सधैँ नुहाउनुपर्छ, इल भए पनि नुहाउनु पऱ्यो होइन, शरीर दुखिरहेको हुन्छ, बिहान चिसो पानीमा नुहाइरहेको हुन्छ, अथवा आफ्नो फ्यामिलीले नै अब भनौँ न दिएको छोएको खाँदैन, अथवा प्र्याक्टिसेसहरूमा नै कतिपय कुराहरूमा अब यो खानु हुँदैन त्यो खानु हुँदैन भन्दाखेरि न्युट्रिसनल डेफिसिट भएको कुराहरू पनि आउला।
हो।
त्यो प्र्याक्टिसेसलाई चाहिँ हेल्दी र त्यसले चाहिँ हेल्थलाई बेनिफिट हुन्छ भने स्पिरिचुअल प्र्याक्टिसेस are very अब गुड। तर यो स्पिरिचुअल प्र्याक्टिसेसलाई पनि सायद मलाई जहाँसम्म लाग्छ हाम्रो सोसाइटी कम्युनिटीले इन्डिभिजुअलाइज गरेको होइन, हाम्रो चाहिँ एउटा बाउन्ड्री क्रिएट गर्नलाई आफ्नो ग्रुप बनाउनलाई मात्रै इन्डिभिजुअलाइज गरेको हुन्छ।
हो।
र हामीले सामान्य बिहान उठेर सामान्य प्रे गऱ्यौँ होइन, there is something beyond us भनेर उसलाई सम्झिने ग्रेटिच्युडले पनि धेरै कुराहरूलाई चाहिँ असर गर्छ होइन। अब तपाईँले ग्रेटिच्युड यो ल अफ एट्र्याक्सन चाहिँ मैले बिचमा हेरेको थिएँ होइन, अब मेनिफेस्टेसनको कुराहरू पनि अब लिङ्क हुन्छ होइन।
मेनिफेस्टेसनको कुराहरू।
अब त्यसले पोजिटिभ माइन्डसेट त दिन्छ नि त होइन, पोजिटिभ माइन्डसेट दिन्छ, त्यसले गर्दाखेरि तपाईँको झन् कन्फिडेन्स अथवा काम गर्ने शक्ति पनि बढाउँछ जस्तो लाग्छ। त्यही भएर यसलाई सिम्पल रूपमा तर इन्टिग्रेटेड रूपमा लान सकियो भने स्पिरिचुअल हेल्थ चाहिँ भेरी इम्पोर्टेन्ट होइन। तर त्यसमा चाहिँ हामीले गर्ने ब्याड प्र्याक्टिसेस अथवा those which are harmful to health त्यसलाई चाहिँ हामीले अभोइड गर्नुपर्छ अथवा रोक्नु चाहिँ जरुरी छ।
अलिकति सेल्फ रिफ्लेक्सन र सेल्फ डिसिप्लिनको कुरा गर्दाखेरि मेन्टल हेल्थमा कसरी जोड्ने?
हजुर। अब यस्तो हो, सेल्फ डिसिप्लिन त इम्पोर्टेन्ट छ होइन, एकदम डिसिप्लिन हुनु भनेको पहिला पहिला उयो हामीले रुटिन बनाउँथ्यौँ नि होइन, यति बजे उठ्ने, यति बजे होमवर्क गर्ने, यति बजे चाहिँ खेल्न जाने, यति बजे डान्स गर्ने, यति बजे भनौँ न सबैको लागि टाइम हुन्थ्यो।
हो।
त्यो मलाई जहाँसम्म लाग्छ डिसिप्लिन भनेको तपाईँको टाइम म्यानेज गरिदिन्छ जस्तो लाग्छ त्यसले। हुन त अब हामीले अझै पनि गर्दैनौँ, डिसिप्लिन छैन हाम्रो अझै पनि होइन। अब त्यसले टाइम म्यानेज गरिदियो भने प्रायोरिटी के छ त, त्यो कुरालाई त इम्पोर्टेन्स दियो नि त। प्रायोरिटी सँगसँगै तपाईँको सेल्फ केयरलाई पनि राखिदियो कि होइन। अहिले मैले यस्तो लाग्छ किन यस्तो रुटिन गराइन्थ्यो भन्दाखेरि मैले यो बेला होमवर्क गर्छु, यो बेला ब्रस गर्छु, त्यो एउटा रुटिन वेमा जाँदाखेरि मैले हरेक दिने चिजलाई चाहिँ टाइम दिएको रहेछु होइन। म यति बेला चाहिँ यहाँ अब इन्टरभ्यूमा जान्छु अथवा यति बेला म अब जिममा जाउँला अथवा कोही एक्सर्साइजमा जाने हुनुहुन्छ भने पनि त त्यो आफ्नो हेल्थ पनि कन्सियस भयो नि त। त्यो डिसिप्लिनले तपाईँको फिजिकल मेन्टल सबै कुराहरूलाई, जस्तै बिहान 6 बजे उठ्छु, दाँत सात माझ्छु, म 6देखि 5:30 बजे प्रे गर्छु, मेडिटेट गर्छु भन्यो होइन। एटलिस्ट उसले आफ्नो कन्सर्न त देखायो नि त होइन। स्पिरिचुअल हेल्थलाई पनि कनेक्ट गर्यो, मेन्टल हेल्थलाई पनि कनेक्ट गर्यो। त्यसपछि 7 बजीदेखि पढ्छु भनेपछि उसले आफ्नो दायित्व पनि सम्झ्यो। 8 बजीदेखि ल हस्पिटल जान्छु अथवा कहीँ जान्छु, मेरो रुटिन भनेपछि होइन, उसले क्लिनिकमा पनि समय दियो, हस्पिटल यति बजी, एउटा डिसिप्लिन रूपमा गयो भने त्यसले चाहिँ इज पनि गर्छ, टाइम पनि म्यानेज हुन्छ, प्रायोरिटीको कुरालाई पनि सेटअप गरिदिन्छ र हाम्रो हेल्थलाई पनि सँगसँगै लान्छ। अब रिफ्लेक्सन भनेको मलाई जहाँसम्म लाग्छ अलिकति म कन्फ्युज भएको, रिफ्लेक्सन भनेको त हाम्रो के हो भनेपछि जस्तै मेरो सबै कुराहरू मैले एनालाइज गरेँ र त्यसलाई चाहिँ मैले व्यवहार अथवा अन्य कुरामा रिफ्लेक्ट गरेँ। How should I behave, how should I work होइन, how should I set my emotions अथवा रिलिज my emotion भन्ने कुराहरूमा मैले भनौँ न एउटा ऐनाबाट रिफ्लेक्ट गरेको त हो नि मैले आफूलाई।
हो, आफूले आफूलाई के लागेको भनौँ न।
त्यो आफूले आफूलाई रिफ्लेक्ट गर्दाखेरि एक त एउटा एटिच्युडलाई, आफ्नो धारणालाई पनि चेन्ज गर्छ। अर्को भनेको तपाईँको भित्र पोजिटिभिटी के छ त्यो मैले रिफ्लेक्ट गर्न सकेँ भने त्यसले पनि एकदम जहाँसम्म लाग्छ एउटा कन्फिडेन्स पनि बिल्डअप गर्छ, त्यसले हाम्रो सेल्फ केयरको पाटोलाई पनि बढाउँछ अनि तपाईँको प्रेजेन्टेसनलाई पनि यसले एकदम धेरै सहज गर्छ जस्तो लाग्छ होइन। यो व्यक्ति यस्तो छ है भन्ने कुराहरूको धारणा, अरूले बनाउने धारणा पनि सेल्फ रिफ्लेक्सनले चाहिँ यसमा चाहिँ इमोसन, अघि मैले भनेको जस्तै मुड, इमोसन होइन, तपाईँको चाहिँ बिहेभियरहरूलाई चाहिँ उसले एनालाइज गरेर रिफ्लेक्ट गर्न सक्यो भने that can be very helpful in managing mental health. अब यसमा मैले भनेको फेरि सेल्फ रिफ्लेक्सनले के गर्छ भने त्यो तपाईँको लोकस अफ कन्ट्रोल कहाँ छ, धेरै जसो अवस्थामा हामीले के गर्छ, मेरो मन ठिक छैन आज किन भन्दा मेरो हाकिमले मलाई गाली गर्यो, मेरो मन ठिक छैन भन्छौँ नि त हामीले, अथवा मेरो कलिगले मलाई यस्तो यस्तो भन्यो, मेरो मन ठिक छैन। लोकस अफ कन्ट्रोल जहिले पनि हामीले सिचुएसन अथवा अन्य मान्छेहरूलाई दोष दिन्छौँ कि होइन, तर लोकस अफ कन्ट्रोल जब हामीले आफूमै पहिचान गर्न सक्यौँ होइन, मेरो एटिच्युड नै यस्तै हो, अब मैले केही नराम्रो गरेर त गाली गरेँ होला, मैले यसमा चेन्ज गर्नुपर्छ भन्ने सोच्न थाल्यौँ र हामीले त्यही कुरा रिफ्लेक्सन गर्न थाल्यौँ भने त्यसले झन् हामीलाई पोजिटिभिटीतिर लैजान्छ होइन। त्यो अब होइन हामीले होइन यो लोकस अफ कन्ट्रोललाई बाहिरै राख्यौँ होइन अथवा एक्सटर्नलै राख्यौँ भने फेरि त्यसले चाहिँ नेगेटिभ एटिच्युड हुन्छ, रिफ्लेक्सन पनि हाम्रो नेगेटिभै हुन्छ, त्यसले झन् हाम्रो के अरे हेल्थलाई चाहिँ असर गर्छ जस्तो लाग्छ।
अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर हजुर
जस्तो अब थ्योरिटिकल्ली त बुक पढेर मेन्टल हेल्थका कति बुकहरू छन्, हजुरले चाहिँ यति लामो अनुभवमा यति धेरै पेसेन्टहरूसँग डिल गर्दाखेरि चाहिँ प्र्याक्टिकल्ली एक्सपोजर भइसकेपछिको सजेसन के छ?
हजुर हजुर हजुर
जस्तो समग्र युवा बालबालिका र वृद्ध वृद्धहरू सबैको लागि सजेसन चाहिँ के छ?
हजुर हजुर।
अब यस्तो हो, अब हामीले थियोरिटिकली त धेरैजसो अवस्थामा डिजिज कन्डिसन होइन, यसको इटियोप्याथोजेनेसिस, मेडिकेसनमै हामीले फोकस गर्छौँ होइन। रोगको बारेमा अब हुन त कारणदेखि लिएर सबै कुराहरू पढ्छौँ होइन, तर प्र्याक्टिकल्ली जाँदाखेरि यो चाहिँ एकदम वाइडर एस्पेक्टै छ कि होइन। यसलाई असर गर्ने कुराहरूदेखि लिएर होइन, कुनै पनि व्यक्तिको इन्टिग्रेसनलाई हल्लाउने कुराहरू के के छन् भन्ने कुराहरू त हामीले थियोरिटिकल्ली पढेर पनि सक्दैनौँ। अथवा म्यानेजमेन्टको कुराहरूमा पनि मेडिकेसन मात्रै होइन, हुन त काउन्सिलिङ साउन्सिलिङ नहुन काउन्सिलिङ अथवा साइकोथेरापीको कुराहरू सबै कुराहरू पढ्दाखेरि पनि हामीले अप्लाई यसरी गर्नुपर्छ भन्ने कुराहरू पनि कति थियोरिटिकल्ली त्यो सम्भव हुँदैन कि होइन। हाम्रो सेटअप होइन, हाम्रो एक्सेप्टेन्सको कुराहरू आउला, बिरामीले हामीलाई दिने टाइम, हामीले बिरामीलाई दिने टाइम होइन, अनि उसको रिहेबिलिटेसनको कुराहरूमा चाहिँ हामीले अलिकति वाइडर कन्सेप्टमा चाहिँ सोच्न जरुरी नै छ। यसमा एउटा चिकित्सकले मात्रै सोचेर चाहिँ जरुरी छैन होइन। अब कार्यालयमा काम गरिसकेपछि कार्यालयको कुराहरू आउला, कार्यालयभन्दा अलिकति माथिको कुराहरू आउला होइन, गभर्मेन्टको कुराहरू आउला, integration with other NGOs, INGOs होइन। यसमा चाहिँ उसलाई चाहिँ उसले बिरामी छ, अब बिरामीको परिवारको कुराहरू आउँछ, समाजको कुराहरू आउँछ, उसले काम गर्ने स्थानहरूको कुराहरू आउला होइन। त्यही भएर हामीले यो एकदम थियोरिटिकल्ली पढ्दाखेरि लिमिटेड हुन्छ हाम्रो, त्यही घोडालाई लगाम लगाएर दौडिया जस्तो हुन्छ। तर हामीले यहाँ आइसकेपछि अनि कन्टेक्स्टको कुराहरू पनि आउँछ होइन। जस्तै मैले काठमाडौँमा पढ्दा र यहाँको सिनारियो चाहिँ हुन त सिम्टम र डिजिज प्याटर्न उही भयो भने पनि त्यसको फ्याक्टरहरू फरक हुन्छ। मैले कुन कुन फ्याक्टरमा हिट गर्न सकेँ भने बल्ल यो कुराहरू चाहिँ सहज हुन्छ है, अथवा मैले रुट कज कहाँ छ त, यसको जरा कहाँ छ भन्ने कुराहरू सोच्दाखेरि त्यहाँको र यहाँको चाहिँ फरक हुनसक्छ, फ्याक्टर चाहिँ फरक हुनसक्छ होइन। अब धेरै कुराहरू फ्यामिली इन्टिग्रिटीको कुराहरूले आउला होइन, उसको चाहिँ सपोर्टको कुराहरूले आउला होइन, सोसल स्ट्रक्चरको कुराहरूले आउला। त्यही भएर अनि हामीले मेन्टल हेल्थमा कुरा गर्दै गर्दा बिरामी जाँच्यौँ, ठिक बनाएर पठायौँ भन्नुभन्दा पनि हामीले यो सबै कुराहरूलाई हिट गर्छ होइन। मेन्टल हेल्थमा काम गऱ्यो भने तपाईँले एजुकेसनलाई हिट गर्नुभयो होइन, तपाईँको ल मेकिङ नीति निर्माण गर्ने मान्छेहरूमा हिट गर्नुभयो, बजेटिङको कुराहरूलाई हिट गऱ्यौँ होइन, इम्प्लोइमेन्टको कुराहरूलाई हिट गऱ्यौँ, एजुकेसनमा अब सबैलाई होइन, एजुकेट अघि नै भनिहालेँ मैले, एजुकेटको कुराहरू पनि आउला, सोसल इन्टिग्रिटीको कुराहरू आउला, प्र्याक्टिसेसको कुरा, सबै कुराहरूलाई चाहिँ यो होलिस्टिक रूपमा चाहिँ गयो भने चाहिँ हामीले मेन्टल हेल्थ लगायत अन्य स्वास्थ्य समस्याहरूलाई, न्युट्रिसनको कुराहरू पनि छ, भाइलेन्सको कुराहरूमा हामीले कसरी काम गर्ने भन्ने कुराहरू पनि छ। सबै यो प्र्याक्टिसेसहरूलाई चाहिँ हामीले होलिस्टिक वेमा लग्न सक्यौँ भने हामीले फिजिकल, मेन्टल, के अरे हाम्रो सोसल र स्पिरिचुअल हेल्थलाई चाहिँ राम्रो गर्न सक्छौँ जस्तो लाग्छ।
होलिस्टिक वेमा। हस्, हजुरको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, धन्यवाद। मानसिक स्वास्थ्यमा अलिकति कुरा राख्न पाउँदा चाहिँ एकदम म पनि तपाईँहरूप्रति चाहिँ कृतज्ञ र आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।